Hello, I am Roshan Khadka. Welcome to our channel Chemistry Master. आज हामीले आइयुपिएसी नोमेनक्लेचरको फोर्थ भिडियो लिएर आएका छौँ। आजको यस भिडियोमा हामी साइक्लिक अल्केन र साइक्लिक अल्किनको नोमेनक्लेचर कसरी गर्ने भनेर सिक्नेछौँ। यो युट्युब च्यानल केमिस्ट्री मास्टरमा अलरेडी आइयुपिएसी नोमेनक्लेचरको तीनवटा भिडियो अपलोड भइसकेको छ। फर्स्ट भिडियोमा हामीले नेमिङ अफ अल्केनको बारेमा कुरा गरेका छौँ र त्यसमा हामीले आइयुपिएसी नोमेनक्लेचरको बेसिक रुल्सहरू पनि स्टडी गरेका छौँ र त्यसपछिको भिडियोमा हामी अल्किन र अल्काइनलाई कसरी नेमिङ गर्ने भनेर सिकेका छौँ र त्यसपछि कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ पनि हामीले सिकेका छौँ। कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको हाइड्रोकार्बन अल्केन, अल्किन र अल्काइनको नेमिङ कसरी गर्ने भनेर सिकेका छौँ। सुरुका दुईवटा video naming of alkane, basic rule सहितको नेमिङ अफ अल्केन र अल्केन र अल्काइनको नोमेनक्लेचर कसरी गर्ने भनेर थाहा पाउनुभयो र त्यो दुईवटा भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुभयो भने एकदमै तपाईँहरूको लागि फाइदाजनक हुनेछ र बेसिक रुल्स, आइयुपिएसी नोमेनक्लेचरको बेसिक रुल्स थाहा छ भने साइक्लिक अल्केन र साइक्लिक अल्किनको यो मात्रै भिडियो पनि हेर्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। IUPAC nomenclature of cyclic alkane and cyclic alkene. Okay, cyclic alkane र साइक्लिक अल्किनको आज हामीले नेमिङ गर्नेछौँ आइयुपिएसी सिस्टम अनुसार, होइन? अल्केन भनेको त हामीलाई थाहा रह्यो, CnH2n+2, यसमा चाहिँ यो अल्केन हुने रहेछ, होइन, एलिफेटिक अल्केन। आज हामी चाहिँ साइक्लिक अल्केनको बारेमा कुरा गर्नेछौँ। जस्तो कि यो भनेको अल्केन रहेछ, जस्तो कि यो भनेको चाहिँ अल्केन रहेछ, यसको नाम हामीले ब्युटेन भनेर भन्यौँ, होइन? तर यही चारवटा कार्बनहरू साइक्लिक स्ट्रक्चरमा आयो भने हामी त्यसलाई के भन्छौँ? साइक्लिक अल्केन भनेर भन्छौँ। यही चारवटा कार्बनहरू साइक्लिक स्ट्रक्चरमा आयो, रिङ स्ट्रक्चरमा आयो भने हामी यसलाई के भन्छौँ? साइक्लिक अल्केन भनेर भन्छौँ, होइन? जस्तो कि यो कार्बनसँग यो कार्बन जोडियो, यो कार्बनसँग यो, यसरी चारवटा कार्बनहरू साइक्लिक स्ट्रक्चरमा छन्। चारवटा कार्बनहरू यसरी साइक्लिक स्ट्रक्चरमा छन्। यसलाई हामी के भन्छौँ? साइक्लिक अल्केन भनेर भन्नेछौँ, होइन? त्यसलाई हामी के भन्छौँ? साइक्लिक अल्केन भनेर भन्नेछौँ। यसको नेम कसरी लेख्ने हामी सिक्न गइरहेका छौँ। यो ब्युटेन नै हो, तर ब्युटेन के छ? साइक्लिक स्ट्रक्चरमा छ। अनि कुनै पनि दुईवटा कार्बनहरूको बिचमा, कुनै पनि दुईवटा कार्बनहरूको बिचमा डबल बन्ड आयो अथवा चाहिँ योभन्दा बढी डबल बन्ड आयो, एउटा मात्रै डबल बन्ड अथवा दुईवटा डबल बन्ड, तिनवटा डबल बन्ड यसरी आयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ? साइक्लिक अल्किन भनेर भन्नेछौँ। यो के भयो? साइक्लिक अल्किन भयो। दुईवटा डबल बन्ड छ, साइक्लिक भयो, साइक्लिक ब्युटेन। दुईवटा डबल बन्ड छ, कसरी नेमिङ गर्ने हामी आज सिक्नेछौँ। सुरुमा सिकौँ साइक्लिक अल्केन भनेको के हो। यो साइक्लिक अल्केन अन्तर्गत र साइक्लिक अल्किन अन्तर्गत कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको कम्पाउन्डहरू पनि हामी उठाउनेछौँ र त्यसको नेमिङ कसरी गर्ने भन्ने कुरा पनि सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। Cyclic alkane, naming of cyclic alkane कसरी गर्ने, साइक्लिक अल्केनको नेमिङ कसरी गर्ने, होइन? नेमिङ अफ साइक्लिक अल्केन सुरु हुन्छ भिडियो यहाँदेखि, नेमिङ अफ साइक्लिक अल्केन। त्यसपछि हामी साइक्लिक अल्किनको नेमिङ कसरी गर्ने भनेर सिक्नेछौँ। ओके, ल, साइक्लिक अल्केन बेसिक रुल्स उही नै हो। आइयुपिएसी नोमेनक्लेचरको basic rule, select the longest carbon to carbon chain, how to start numbering, numbering कसरी गर्ने, लङ्गेस्ट चेन कसरी सेलेक्ट गर्ने, त्यही नै हो, होइन? केही रुलहरू थपिनेछ, त्यो रुलहरूको बारेमा म जानकारी गराउनेछु र भिडियोलाई बिस्तारै बिस्तारै हामी अगाडि बढाउनेछौँ। Okay, cyclic alkane, cyclic alkane भन्नाले चाहिँ ल हामी एउटा सुरु गर्छौँ। यही कम्पाउन्ड हामी उठाउँछौँ, यही कम्पाउन्डलाई हामी उठाउँछौँ। यो साइक्लिक स्ट्रक्चरमा छ। यो साइक्लिक स्ट्रक्चरमा भएको चारवटा कार्बन साइक्लिक स्ट्रक्चरमा छ, 1 2 3 4। यसलाई हामी यसरी पनि लेख्न सक्नेछौँ, यसरी पनि लेख्न सक्नेछौँ, होइन? हामीले थाहा छ यो बोन्ड लाइन नोटेसन हो। प्रत्येक इन्डमा कार्बन रहन्छ र आवश्यकता अनुसार कार्बनको भ्यालेन्सी फुलफिल गर्नको लागि, चारवटा भ्यालेन्सी फुलफिल गर्नको लागि आवश्यकता अनुसार हामी हाइड्रोजन थप्छौँ, होइन? यसमा जस्तो कि यसमा यो कार्बन छ, यहाँ कार्बन छ, यो कार्बन छ, कार्बन छ, कार्बन छ। यो कार्बनमा दुईवटा बोन्ड अलरेडी भइसकेको छ। यसमा चाहिँ हाइड्रोजन कतिवटा चाहिन्छ? दुईवटा चाहिन्छ। कार्बन टेट्राकोभ्यालेन्ट हुन्छ। यसमा पनि हाइड्रोजन दुईवटा चाहिन्छ, यसमा पनि हाइड्रोजन दुईवटा चाहिन्छ र यसमा पनि हाइड्रोजन दुईवटा चाहिन्छ। यही हो CH2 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 CH2, होइन?
यही नै हो स्ट्रक्चर, यो इक्विभ्यालेन्ट स्ट्रक्चर हो। त्यसैले हामीले चाहिँ यो स्ट्रक्चर बनाउँदा पनि सम्झिनुपर्छ, यो चाहिँ के हो? साइक्लिक अल्केन हो, डबल बोन्ड यसरी छैन, सिङ्गल बोन्ड मात्रै छ, त्यही भएर यो अल्केन हो, तर यो साइक्लिक स्ट्रक्चरमा छ। र अब यसको नेम कसरी लेख्ने, नाम कसरी लेख्ने, नामाकरण कसरी गर्ने आइयुपिएसी सिस्टम अनुसार भन्ने कुरा हामीले गर्छौँ, हैन। ल, यो के हो? 1 2 3 4, चारवटा कार्बन छ। चारवटा कार्बनको लागि हामीले ओथ रुट ब्युट सेलेक्ट गर्छौँ, हैन। त्यसपछि चाहिँ carbon to carbon single bond मात्रै छ, यो कार्बन र यो कार्बनको बिचमा single bond, carbon to carbon single bond, carbon to carbon single bond, carbon to carbon single bond। त्यसैले हामीले सफिक्स के सेलेक्ट गर्छौँ? एएनई सेलेक्ट गर्छौँ। जेनरली यो के हो? ब्युटेन नै हो, तर यसको स्ट्रक्चर के छ? साइक्लिक स्ट्रक्चर छ। त्यही भएर अगाडि हामीले एउटा वर्ड प्रयोग गर्छौँ साइक्लो। यही हो यसको नाम, यसको आइयुपिएसी नेम यही हो, साइक्लोब्युटेन, हैन। यसको नाम पनि त्यही हो, साइक्लोब्युटेन। अघि मैले भनिसकेँ, यो र यो स्ट्रक्चर इक्विभ्यालेन्ट हो, साइक्लोब्युटेन। आइयुपिएसी सिस्टममा कसरी नाम लेखिन्छ भन्ने कुरा हल्का एक मिनटमा, हैन, यो मैले हरेक भिडियोमा गर्दै आएको छु। पहिला 2 डिग्री प्रिफिक्स लेखिन्छ, 2 डिग्री प्रिफिक्स लेखिन्छ, त्यसपछि 1 डिग्री प्रिफिक्स लेखिन्छ, त्यसपछि के लेखिन्छ? ओथ रुट लेखिन्छ, त्यसपछि के लेखिन्छ? त्यसपछि 1 डिग्री सफिक्स लेखिन्छ, त्यसपछि 2 डिग्री सफिक्स लेखिन्छ। 2 डिग्री प्रिफिक्स भन्नुको मतलब यो प्रिफिक्समा 1 डिग्री र 2 डिग्री हुन्छ। प्रिफिक्स मध्ये 2 डिग्री प्रिफिक्सलाई अगाडि लेखिन्छ। 2 डिग्री प्रिफिक्सले ब्रान्चेसको बारेमा कुरा गर्छ, मेन चेन भन्दा बाहिरको सब्स्टिट्युएन्टको बारेमा यसले चाहिँ 2 डिग्री प्रिफिक्सले कुरा गर्छ। जस्तो कि मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल छ भने मिथाइल इथाइल लेखिन्छ, हैन, क्लोरो ब्रोमो, हैन, क्लोरो ब्रोमो, हैन, फ्लोरो, त्यसरी लेखिन्छ। र त्यसपछि 1 डिग्री प्रिफिक्समा हामीले 1 डिग्री प्रिफिक्सको बारेमा आजसम्मको भिडियोमा हामीले कुरा गरेका छैनौँ। आजको भिडियोमा हामी 1 डिग्री प्रिफिक्सको बारेमा पनि कुरा गर्नेछौँ। मैले भनेको थिएँ साइक्लिक स्ट्रक्चर छ भने 1 डिग्री प्रिफिक्स, यो 2 डिग्री प्रिफिक्स लेखिसकेपछि 1 डिग्री प्रिफिक्समा हामीले साइक्लिक यस्तो स्ट्रक्चर छ भने हामी साइक्लो वर्ड प्रयोग गर्छौँ, हैन। यो साइक्लो भनेको 1 डिग्री प्रिफिक्स हो, हैन। त्यसै गरी चाहिँ बाइसाइक्लो वर्ड पनि प्रयोग हुन्छ। के प्रयोग हुन्छ? बाइसाइक्लो वर्ड पनि प्रयोग हुन्छ। यसरी दुईवटा रिङहरू चाहिँ दुईवटा कमन कार्बनबाट दुईवटा रिङहरू, दुईवटा साइक्लिक स्ट्रक्चरहरू जोडिएको देखिन्छ भने हामी त्यसलाई बाइसाइक्लिक कम्पाउन्ड भनेर भन्छौँ, हैन। त्यसको लागि हामी 1 डिग्री प्रिफिक्स बाइसाइक्लो प्रयोग गर्छौँ। र त्यसपछि दुईवटा रिङहरू एउटा एउटा मात्रै कमन कार्बनबाट कनेक्टेड छ भने त्यसलाई हामी स्पाइरो कम्पाउन्ड भन्छौँ। त्यसको लागि हामी स्पाइरो वर्ड युज गर्छौँ। यही हो 1 डिग्री प्रिफिक्स। आजको भिडियोमा हामी साइक्लो भन्ने वर्ड युज गर्नेछौँ। बाइसाइक्लो र स्पाइरो कम्पाउन्डको नेमिङ स्पेसल रहन्छ र त्यसको नेमिङ पनि हामीले गर्नेछौँ। ओके, आज हामी साइक्लो वर्ड प्रयोग गर्नेछौँ। साइक्लिक कम्पाउन्डको नेमिङ गर्न हामी भिडियो लिएर आएका छौँ, हैन। त्यो कारणले गर्दाखेरि 1 डिग्री प्रिफिक्सको लागि हामी साइक्लो वर्ड प्रयोग गर्नेछौँ। साइक्लिक कम्पाउन्डको 1 डिग्री प्रिफिक्स हुन्छ साइक्लो, हैन। यो ओथ रुट भन्दा अगाडि लेखिन्छ, ब्युट भन्दा अगाडि साइक्लो लेखिन्छ। यदि चाहिँ यो कम्पाउन्डमा कुनै यसरी सब्स्टिट्युएन्ट छ भने हामी साइक्लो भन्दा अगाडि लेख्नेछौँ। जस्तो कि यहाँनिर आयो क्लोरो, हैन, 1 2 3 4 क्लोरो आयो, क्लोरो आयो। यो क्लोरो के हो? क्लोरो के हो? ब्रान्चेस हो, सब्स्टिट्युएन्टको रूपमा छ। मेन चेन त यही भयो, यही साइक्लिक चेनमा मेन चेन नै छ। क्लोरो भन्ने वर्ड अगाडि हुन्छ, क्लोरो साइक्लोब्युटेन, हैन, अथवा 1 क्लोरो साइक्लोब्युटेन, वानमै रहन्छ, त्यही भएर नम्बरिङ गरिन्छ। 1 लेखे पनि नलेखे पनि त्यही हुन्छ। क्लोरो साइक्लोब्युटेन लेखे पनि, 1 क्लोरो साइक्लोब्युटेन लेखे पनि हामी स्ट्रक्चर कस्तो हुन्छ भनेर सम्झिहाल्छ। र ओथ रुट थाहा भइहाल्यो, चारवटा कार्बन छ ब्युट, हैन। त्यसपछि चाहिँ सफिक्स 1 डिग्री सफिक्स एएनई लेख्ने अथवा इएनई लेख्ने अथवा वाइएनई लेख्ने, यो हामीलाई थाहा भइसकेको छ। Carbon to carbon single bond छ भने ANE, carbon to carbon double bond छ भने ENE, carbon to carbon triple bond छ भने वाइएनई हामीले लेख्छौँ। त्यो कहाँ लेख्छौँ? ओथ रुट भन्दा पछाडि लेख्छौँ, ब्युट एएनई, हैन। कार्बन एउटा मात्रै छ भने हामीलाई मिट लेख्छौँ, दुईवटा छ भने इट लेख्छौँ, हैन। तिनवटा छ भने के लेख्छौँ? तिनवटा छ भने प्रोप लेख्छौँ। चारवटा छ भने हामी के लेख्छौँ? ब्युट लेख्छौँ। पाँचवटा छ भने पेन्ट लेख्छौँ, हैन। छवटा छ भने हामी हेक्स लेख्छौँ। छवटा छ भने के लेख्छौँ? हेक्स लेख्छौँ। सातवटा छ भने हामी के लेख्छौँ? हेप्ट लेख्छौँ। आठवटा छ भने अक लेख्छौँ। नौवटा छ भने हामी नोन लेख्छौँ। 10वटा छ भने हामी डेक लेख्छौँ। 11वटा छ भने अन्डेक लेख्छौँ, हैन, अन्डेक लेख्छौँ। त्यसरी डोडेक, ट्राइडेक, टेट्राडेक, पेन्टाडेक, हेक्जाडेक, हेप्टाडेक, अक्टाडेक, नोनाडेक, त्यसपछि 20वटा छ भने इयोकस, हेनियोकस, हैन, त्यसरी हुँदै जान्छ। हामीलाई चाहिँ यहाँसम्म 8 9 10 वटासम्म थाहा भए भइहाल्छ ओथ रुट, हैन, ब्युट पेन्ट हेक्स हेप्ट। त्यसपछि हामी 1 डिग्री सफिक्स साइक्लो अल्केनको बारेमा कुरा गर्दैछौँ। साइक्लो अल्केनमा सबै carbon to carbon single bond भएको मात्रै कम्पाउन्ड आउनेछ, त्यसको लागि हामी एएनई प्रयोग गर्नेछौँ। र साइक्लिक अल्किनको नोमेनक्लेचर हामी पढ्ने बेला डबल बोन्ड आउनेछ, carbon to carbon double bond, त्यसको लागि हामी सफिक्स इएनई युज गर्नेछौँ। ओके, ल यो जानिसकेपछि, यो बुझिसकेपछि हामी सुरु गरौँ साइक्लिक अल्केनको नेमिङ। ओके, साइक्लिक अल्केनको नेमिङ हामी सुरु गरौँ। केही कम्पाउन्डहरू उठाउँ, त्यसपछि यसको नेमिङ गरौँ। ओके, ल यो कम्पाउन्ड छ एउटा, तीनवटा कार्बन छ, साइक्लिक स्ट्रक्चरमा छ, अथवा यसलाई हामी यो पनि लेख्नेछौँ, त्रिभुज जस्तो यो पनि गराउनेछौँ, हैन। प्रत्येक इन्डमा कार्बन हुन्छ, आवश्यकता अनुसार हाइड्रोजन रहन्छ। यो कार्बनमा दुईवटा हाइड्रोजन, यो कार्बनमा दुईवटा हाइड्रोजन, यो कार्बनमा दुईवटा हाइड्रोजन। यसको नाम के होला? साइक्लोप्रोपेन। यसको नाम के होला? साइक्लोप्रोपेन होला, हैन। यदि यही कार्बनमा चाहिँ यस्तो छ भने, यही कार्बनमा यस्तो छ भने, यहाँनिर क्लोरिन छ भने हामी यसलाई के लेख्छौँ? नम्बरिङ गर्छौँ 1 2 3, हैन। 1 नम्बरमा क्लोरो रहेछ, 1 नम्बरमा के रहेछ? क्लोरो रहेछ, सब्स्टिट्युएन्टको रूपमा क्लोरो छ, 1 क्लोरो प्रोपेन, हैन। प्रोपेन मात्रै होइन, प्रोपेन मात्रै होइन, साइक्लिक स्ट्रक्चर छ, साइक्लोप्रोपेन, साइक्लोप्रोपेन। ओके छ, साइक्लोप्रोपेन। प्रोपेनमा जति पनि कार्बन हुन्छ त्यो कार्बन सबै चाहिँ के छ? साइक्लिक स्ट्रक्चर छ भने साइक्लोप्रोपेन। ब्युटेनमा जति पनि कार्बन छ, चारवटा कार्बन, त्यो कार्बन साइक्लिक स्ट्रक्चर छ भने त्यसलाई हामी साइक्लोब्युटेन। ओके, साइक्लोब्युटेन। जस्तो कि इक्जाम्पलको लागि यो त हामीले भनिहाल्यौँ, यसको नाम के हुने रहेछ? साइक्लोब्युटेन। साइक्लोइथेन होला त। दुईवटा कार्बन के हुन्छ? दुईवटा कार्बन साइक्लिक स्ट्रक्चर बनाउन सक्छ? दुईवटा कार्बनले बनाउन सक्दैन, तीनवटा, एटलिस्ट तीनवटा कार्बन चाहिन्छ साइक्लिक स्ट्रक्चर बन्नको लागि। र यो कसरी इन हुन्छ? इन हुन्छ? हुँदैन, हैन। अर्को कार्बन भयो भने मात्रै इन हुन्छ, हैन। यसको नाम त के हो? इथेन मात्रै हो। यसको नाम के हो? इथेन। ड्यासको नाम के हो? इथेन, हैन। यहाँ पनि कार्बन छ, यहाँ पनि कार्बन छ, CH3 छ, CH3 छ, यसको नाम इथेन। दुईवटा कार्बनले साइक्लिक स्ट्रक्चर बनाउन सक्दैन, एउटा कार्बनले पनि साइक्लिक स्ट्रक्चर बनाउन, एटलिस्ट तीनवटा कार्बन साइक्लिक स्ट्रक्चरको लागि आवश्यक पर्छ। ओके, ल यो त बेसिक नियम भयो। बेसिक नियमको आधारमै हामीले यसको नोमेनक्लेचर गर्यौँ। वर्ड साइक्लो युज गर्ने, हैन, 1 डिग्री प्रिफिक्स साइक्लो। अहिलेसम्म हामीले 2 डिग्री प्रिफिक्स ब्रान्चेस सब्स्टिट्युएन्ट भएको अल्केन, अल्किन र अल्काइन र कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको अल्केन, अल्किन र अल्काइनलाई मात्रै हामीले हेरेका छौँ, हैन। साइक्लो, बाइसाइक्लो, स्पाइरो कम्पाउन्ड हेरेका छैनौँ। आजको यस भिडियोमा हामी साइक्लो वर्ड प्रयोग गरेर साइक्लिक कम्पाउन्डको नाम लेख्नेछौँ। Cyclic compound, cyclic compound, cyclo, bicyclo, स्पाइरोमा के फरक रहेछ थाहा भइहाल्यो। साइक्लोमा एउटा मात्रै के हुन्छ? एउटा मात्रै चेन हुन्छ, एउटा मात्रै रिङ हुन्छ। बाइसाइक्लोमा दुईवटा रिङ हुन्छ र त्यो के हुन्छ? दुईवटा कमन कार्बनबाट जोडिएको हुन्छ। स्पाइरोमा दुईवटा रिङ हुन्छ, एउटा मात्रै कमन कार्बनबाट जोडिएको हुन्छ, हैन। आज हामी एउटा मात्रै रिङ भएको साइक्लिक कम्पाउन्डको नेमिङ गर्दैछौँ। ओके, ल अब साइक्लिक कम्पाउन्डमा पनि सब्स्टिट्युएन्ट भएको नेमिङ गरौँ, सब्स्टिट्युएन्ट भएको नेमिङ गरौँ, सब्स्टिट्युएन्ट भएको, हैन। जस्तो कि यहाँनिर छ, यहाँनिर क्लोरिन छ, यहाँनिर के छ? क्लोरिन छ। अब आउँछ चाहिँ नम्बरिङ गर्ने स्टाइल। कसरी नम्बरिङ गर्ने त? बेसिक रुल्स त्यही नै हो, जहाँबाट सब्स्टिट्युएन्ट नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने बास, हैन। लोएस्ट लोक्यान रुल, कहिलेकाहीँ लोएस्ट सम रुल पनि युज गर्छौँ। र तिनी दुईवटैबाट हामीले कम्पाउन्डहरूको नाम लेख्न असफल भयो भने हामी first point of difference use गर्छौँ। एकदमै खतरनाक रुल, लोएस्ट लोक्यान र लोएस्ट सम रुल भन्दा पनि माथि यो rule first point of difference use गर्छौँ, हैन। त्यो रुलहरू याद गर्नु परेन, कसरी हो नेमिङ गर्ने त्यो हामी सिके मात्रै पुग्छ। ल यो एउटा कम्पाउन्ड छ, कार्बन छ, कार्बन छ, कार्बन छ, कार्बन छ। यति बेलासम्म योमा चाहिँ चारवटा कार्बन हुन्छ है यस्तो स्ट्रक्चरमा भनेर याद भइसक्यो होला, हैन त? ल बोन्ड लाइन नोटेसन हो यो साइक्लिक कम्पाउन्डको। ल ओके, अब यसको नेमिङ कसरी गर्ने? सब्स्टिट्युएन्ट जहाँबाट नजिक पर्छ त्यहीँबाट नेमिङ गर्ने हो। ल यहाँनिर सब्स्टिट्युएन्ट छ, यहाँनिर सब्स्टिट्युएन्ट छ, 1 2 3 4, यताबाट गरेपछि 1 2 3 4, जताबाट गरे पनि चारवटा कार्बन छ।
सब्स्टिट्युएन्ट भएको कार्बनबाट नम्बरिङ गर्ने र चेनमा घुम्ने हैन, चेनमा घुम्ने। ल मैले यहाँबाट नम्बरिङ गरेँ 1 2 3 4। 1 र 2 मा के छ? क्लोरो छ। त्यसो भए यसको नाम के हुन्छ? 1, 2। क्लोरो कति हो त? दुईवटा। डाइक्लोरो, क्लोरो कति हो त? दुईवटा। 1, 2 डाइक्लोरो, 1 2 3 4, चारवटा कार्बन केमा? साइक्लिक स्ट्रक्चरमा। त्यही भएर साइक्लो चारवटा कार्बन ब्युटेन, ब्युट हैन, एएनई सफिक्स एएनई हैन, carbon to carbon single bond मात्रै छ, हो त? हो। त्यसो भए हामी यसरी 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 गरौँ, फेरि पनि यसको नम्बरिङ गरौँ। ल ओके, यहाँबाट नम्बरिङ गरौँ, नाम लेखौँ। अब जुन कार्बनबाट गर्दा पनि त्यही हुन्छ, 1 2 3 हैन, 1 र 3 पोजिसनमा 1 2 3 हैन, 1 र 3 पोजिसनमा क्लोरिन आउँछ, जुनबाट गरे पनि त्यही हुन्छ अवस्था हैन। 1 2 3 4, 1 2 3 4। नम्बरिङ, नम्बर दिने त्यो कार्बनलाई जुन कार्बनमा सब्स्टिट्युएन्ट छ र साइक्लिक स्ट्रक्चरभित्र घुम्ने, त्यसरी घुम्ने कि त्यहाँबाट जहाँबाट नजिक पर्छ त्यसरी घुम्ने हैन। जस्तो कि 1 र 3 पोजिसनमा दुईवटा क्लोरिन रहेछ, डाइक्लोरो, त्यसपछि साइक्लोब्युटेन यसको नाम भयो। ओके ओके ठिक छ। ल यो स्ट्रक्चरमा चाहिँ यही स्ट्रक्चर मैले उठाएँ, यही स्ट्रक्चरलाई उठाएँ मैले। यसरी नेमिङ गरेको भए 1 2 3 4 यसरी नेमिङ गरेको भए, नम्बरिङ गरेको भए यो चाहिँ के हुन्थ्यो? गलत हुन्थ्यो हैन। सब्स्टिट्युएन्टलाई लोएस्ट नम्बर दिने, सब्स्टिट्युएन्टलाई के दिने? लोएस्ट नम्बर दिने। यहाँ सब्स्टिट्युएन्टलाई के भयो? 1 र 2 पोजिसनमा सब्स्टिट्युएन्ट भयो। यहाँ सब्स्टिट्युएन्ट कुनमा भयो? 1 र 4 पोजिसनमा सब्स्टिट्युएन्ट भयो हैन। लोएस्ट सम रुल हेरौँ, 1 + 2 कति? 3। 1 + 2, 1 + 2 गर्ने बेला 3 भयो। यसमा 1 + 4 गर्ने बेला 5 भयो हैन। यो लोएस्ट सम रुल अनुसार नम्बरिङ भएन। लोएस्ट सम रुल सब्स्टिट्युएन्टको नम्बरलाई के गर्ने? जोड्ने। सब्स्टिट्युएन्टले जति नम्बर पाएको छ त्यो नम्बरलाई जोड्ने, के हुनु पर्यो? मिनिमम हुनु पर्यो हैन। पोसिबिलिटी हेर्ने, 1 2 1 र 2 त्यही हो। लोएस्ट सम रुल एकदमै सजिलो छ, यो एकदमै बेसिक कुरा पनि हो हैन। बेसिक कुरा, बेसिक रुल्स आइयुपिएसी नोमेनक्लेचरको फर्स्ट भिडियोमा बेसिक रुल नेमिङ अफ अल्केन्सको बारेमा हामीले कुरा गरेका छौँ, यो बारेमा हामी त्यहाँ गएर हेर्न सक्छौँ है। ल 1 4 यो चाहिँ नम्बरिङ गलत भयो। यसरी नाम लेखेको भए के हुन्थ्यो? 1 2 3 4 यसरी घुम्नु पर्यो। 1 2 हैन, यसलाई 1 नम्बर दियो, यसलाई 2 नम्बर दिने कोसिस गर्नु पर्यो। 1 2 3 4, यता 4 नम्बर, यताबाट घुमेको 4 नम्बर, यताबाट घुमेको भए 2 नम्बर हैन। जताबाट पनि घुम्न सक्छ नि हामी। ल तर घुम्नुपर्ने यताबाट होइन रहेछ, यताबाट होइन रहेछ, घुम्नुपर्ने यहाँबाट रहेछ। किनभने यसले 1 नम्बर ठिक छ, 1 नम्बर यसले ठिक छ, ओके ठिक छ हैन। 1 नम्बर यहाँ पनि यो नम्बरिङबाट पनि 1 नम्बर ठिक छ, तर यहाँनिर हेर्नु त यो यसमा 2 नम्बर, यसमा 4 नम्बर, यसले फर्स्ट पोइन्ट अफ डिफरेन्स पनि यही हो हैन। फर्स्ट पोइन्ट अफ डिफरेन्स जहाँनिर हेर्दै जाँदा जहाँनिर सानो नम्बर देखिन्छ त्यही नम्बरिङ सही हुन्छ। त्यही हो first point of difference. First point of difference पनि ठिक छ, लोएस्ट सम रुल पनि यो ठिक छ। यसरी नम्बरिङ हुँदैन रहेछ। ओके ओके ल यसमा चाहिँ जहाँबाट गयो भने ठिक थियो। ओके यस्तै अरू एक दुईवटा साइक्लिक अल्केनको कुरा गरौँ। साइक्लिक अल्केनको जस्तो कि म चारवटै कार्बन लिएर गरिरहेको छु। ओके ल ओके, अब हामी यो त चारवटा कार्बन छ, साइक्लिक स्ट्रक्चरमा छ, साइक्लोब्युटेन नै हो हैन, थाहा भइसक्यो, साइक्लोब्युटेन नै हो, यी साइक्लोब्युटेन नै हो। यो बाहिर छ सब्स्टिट्युएन्टको रूपमा, क्लोरो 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 आछ, सब्स्टिट्युएन्टको रूपमा छ। ल यसको नाम नेमिङ गरौँ। अब यसको नेमिङ गर्ने बेला अब कहाँबाट नम्बरिङ गर्ने त हैन, साइक्लोब्युटेन नै हो, तर सब्स्टिट्युएन्टलाई कति नम्बरमा लेख्ने त्यो थाहा भएन, सब्स्टिट्युएन्टलाई कति नम्बरमा लेख्ने थाहा भएन अगाडि हो। ल यसको नम्बरिङ यसरी हुन सक्छ, 1 2 3 हैन, 1, 2, 3 trichloro cyclobutane, which is very correct. यदि यसरी गरेको भए के हुन्थ्यो? यसरी गरेको भए के हुन्थ्यो? यसरी गरेको भए यसलाई 1 नम्बर दियो, मैले यता घुमेको भए के हुन्थ्यो? ल हेरौँ त, यसमा के छ? 1 मा छ, 2 मा छ, 3 मा छ। यसमा कतिमा छ? 1 मा छ, 3 मा छ, 4 मा छ हैन। 1 नम्बर 1 नम्बर एकदमै ठिक हैन। अलिक अगाडिको चेक गर्ने फेरि 2 नम्बर यहाँ, 3 नम्बर यहाँ, हेरौँ ल 2 नम्बरले जित्यो, लोएस्ट यहाँ आयो नि, लोएस्ट यहाँ आयो नि, फर्स्ट पोइन्ट अफ डिफरेन्स हैन। त्यही भएर यो नम्बरिङ ठिक छैन, यो नम्बरिङ ठिक छ, 1 2 3 4। जहाँबाट सब्स्टिट्युएन्ट नजिक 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 पर्छ त्यहीँबाट नम्बरिङ गर्ने, पोसिबिलिटी हेर्दै जाने, जहाँबाट सब्स्टिट्युएन्ट नजिक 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 पर्दै जान्छ त्यहीँबाट हेर्ने। 1मा छ, 2मा छ, 3मा छ, हेर 1मा छ, 2मा छ, 3मा छ अनि 4मा छ हैन। फर्स्ट सब्स्टिट्युएन्ट के छ? 1मा छ, त्यसपछि सेकेन्ड सब्स्टिट्युएन्ट 2मा छ। यसमा के छ? फर्स्ट सब्स्टिट्युएन्ट 1मा छ, सेकेन्ड सब्स्टिट्युएन्ट केमा छ? 3मा छ। त्यही भएर यो नम्बरिङ गलत भयो, यो नम्बरिङ सही भयो र यो नेम नै राइट। ओके, ठिक छ। ओके, जहाँबाट नम्बरिङ नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने। ल, यस्तो अवस्थामा के गर्ने हामी? यस्तो अवस्थामा के गर्ने? ल, यस्तो अवस्थामा के गर्ने? यस्तो अवस्थामा के गर्ने? ल ओके, साइक्लोब्युटेन नै हो, साइक्लोब्युटेन नै हो, यो के हो? साइक्लोब्युटेन नै हो। 1मा लेख्ने क्लोरो अथवा 2मा लेख्ने ब्रोमो, 1मा क्लोरो 2मा ब्रोमो, यस्तो अवस्था। अथवा चाहिँ यताबाट गर्ने बेला 1 2, यताबाट गर्ने बेला पनि 1 2 हैन। सब्स्टिट्युएन्ट फर्स्ट सब्स्टिट्युएन्ट 1मा 2मा, यताबाट गर्ने बेला पनि 1मा 2मा फर्स्ट सब्स्टिट्युएन्ट आउँछ, फर्स्ट सब्स्टिट्युएन्ट 1मा, सेकेन्ड सब्स्टिट्युएन्ट 2मा। यस्तो अवस्था छ भने के गर्ने? अल्फाबेटिकल अर्डर अनुसार नम्बर गर्ने। ब्रोमो यहाँ छ, हामीले यसलाई ब्रोमो लेख्ने हो, यसलाई हामीले के लेख्ने हो? क्लोरो लेख्ने हो हैन। 1 र 2मै छ नि, 1 र 2मा यताबाट गर्ने होइन, 1 2 3 4 यता त जाने होइन, सब्स्टिट्युएन्ट यहाँ नजिक नजिक छ, यहीँ जानु पर्यो हैन। अब क्लोरो पहिला आउँछ कि ब्रोमो पहिला आउँछ? ब्रोमो पहिला आउँछ अल्फाबेटिकली, त्यही भएर ब्रोमोबाट नम्बरिङ गर्ने। नाम के लेख्ने? 1 bromo 2 chloro cyclobutane. Okay छ, ओके छ। अल्फाबेटिकल अर्डर अनुसार पनि हामीले जान्यौँ, अल्फाबेटिकल अर्डर अनुसार पनि के भन्यो हामीले जान्यौँ। ओके, ल यसको नेमिङ कसरी होला? ल यसको नेमिङ कसरी होला? ओके ठिक छ, यसको नेमिङ कसरी होला? ल हेरौँ त, सब्स्टिट्युएन्ट यहाँ पनि छ, सब्स्टिट्युएन्ट यहाँ पनि छ। म यहाँबाट नम्बरिङ गरेँ भने 1, 2 गर्छु हैन। पहिलो सब्स्टिट्युएन्ट 1मा, त्यसपछि दोस्रो सब्स्टिट्युएन्ट पनि 2मा, तेस्रो पनि 2मा छ हैन। 1मा ब्रोमो छ, 2मा क्लोरो छ, 2मै के छ? ब्रोमो छ हैन। मैले अब यो कम्पाउन्ड, यो स्ट्रक्चरलाई यसरी नम्बरिङ गरेँ भने के होला? यसरी नम्बरिङ गरेँ भने के होला? बिआर छ, यहाँ क्लोरो छ, यहाँ बिआर छ। मैले यहाँनिर गरेँ भने के होला? पहिलो सब्स्टिट्युएन्ट 1मा, दोस्रो पनि 1मा, 1मा ब्रोमो, 1मा क्लोरो, सेकेन्डमा ब्रोमो, दोस्रो पोइन्टमा ब्रोमो हैन। यसलाई लोएस्ट सम रुल अनुसार गरौँ, 1 + 2 + 2 कति भयो? 5 भयो। यसलाई हेरौँ, 1 + 1 + 2 कति भयो? 2 3 4 भयो, लोएस्ट सम रुल। त्यसो भए हाम्रो यो नम्बरिङ सही छ, यो गलत हैन। ओके छ, ओके छ। धेरै सब्स्टिट्युएन्ट छ यहाँ हैन। सब्स्टिट्युएन्ट एउटा सब्स्टिट्युएन्टले 1 नम्बर, अर्को सब्स्टिट्युएन्ट पनि 1 नम्बर पाओस् भनेर हामीले हेर्नुपर्छ, ठिक छ नि, सम्भव भएसम्म हैन। ठिक छ, पहिलोले मात्रै 1 नम्बर पाछ, यहाँ दुईटैले 2 नम्बर पाछ। यताबाट नम्बरिङ गऱ्यो भने के होला? पहिलोले पनि 1 नम्बर, दोस्रोले पनि 1 नम्बर। त्यही भएर यो हाम्रो नम्बरिङ के छ? सही छ। यसलाई हामी लोएस्ट सम रुलबाट पनि हेर्न सक्छौँ, फर्स्ट पोइन्ट अफ डिफरेन्सबाट पनि हेर्न सक्छौँ। जस्तो कि माथिकोबाट के थियो? 1, 2, 2 थियो, तलकोमा के थियो? 1 1 1 थियो। यो र यो ठिक छ, ओके छ। यसमा हेरौँ, यो र यो कम्पेयर गरौँ, 1 भन्दा 2 ठुलो छ, 1 सानो छ, यसले जित्यो। त्यही भएर नम्बरिङ यो सही छ हैन। यही हो first point of difference. Okay छ, यहाँ 2 नै छ। ल, फर्स्ट पोइन्ट अफ डिफरेन्स अनुसार पनि यो ठिक, लोएस्ट सम रुलबाट पनि यो ठिक। ओके, ल अब यसको नेमिङ गरौँ। यसको नेमिङ गर्ने बेला ब्रोमोलाई पहिला लेखिन्छ, अल्फाबेटिकल अर्डर अनुसार नै लेख्ने हो, कम्पाउन्डको नाम लेख्ने बेला अल्फाबेटिकल अर्डर अनुसार नै लेख्ने हो। ल 1 के छ? ब्रोमो छ, 2मा पनि ब्रोमो छ, 1, 2 डाइब्रोमो, 1, 2 डाइब्रोमो। यसमा डाई ट्राई टेट्रालाई हामी कन्सिडर गर्दैन है यो अल्फाबेटिकल अर्डर अनुसार लेख्ने बेला हैन। त्यसपछि के छ? 1मा के छ? क्लोरो छ हैन। 2मा डाइब्रोमो पछि लेख्ने होइन है, यसलाई हाइफनले हामीले सेपरेट गर्ने हो, हाइफनले। 1, 2 डाइब्रोमो 1 क्लोरो, त्यसपछि के छ? प्रोपेन छ, एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बन है। यो कार्बनसँग क्लोरिन जोडिया हो, ब्रोमिन जोडिया हो है। यो कार्बनसँग एउटा ब्रोमिन जोडिया हो, यो कार्बनसँग हाइड्रोजन मात्र छ दुईवटा है। 1, 2 डाइब्रोमो 1 क्लोरो प्रोपेन छ, साइक्लिक स्ट्रक्चरमा छ, हामीले वर्ड प्रयोग गर्ने साइक्लोप्रोपेन।
यो के हो भन्ने होइन, साइक्लो कुन प्रिफिक्स हो भन्ने त्यो बास भोलि पनि हुन्छ, नाम लेख्न जान्नु पर्यो है। प्रोपेन छ, साइक्लिक स्ट्रक्चर छ, साइक्लो वर्ड प्रयोग गर्छ, बास खतम कुरो है। ल ल, हामीले यो कम्पाउन्डको नाम लेखौँ। ल, यो कम्पाउन्डको नाम लेखौँ। यता म CH3 लेख्छु, यता के लेख्छु? CH3 लेख्छु, यता के लेख्छु? ब्रोमिन लेख्छु। ल, यो कम्पाउन्डको नाम लेखौँ, यो कम्पाउन्डको नाम लेखौँ। ल, यता लेख्छु म। ओके, ल ल, मैले थाहा पाइसकेँ, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो। यो कम्पाउन्डमा चाहिँ कतिवटा कार्बन रिङ स्ट्रक्चरमा छ? पाँचवटा कार्बन। यहाँनिर कार्बन छ है, इन्ट, यहाँनिर कार्बन, यहाँनिर कार्बन छ, यहाँनिर कार्बन छ, यहाँनिर कार्बन, टोटल पाँचवटा, 1 2 3 4 5, पाँचवटा कार्बन छ। हामीले यसको नाम लेख्दैछौँ। यहाँनिर सब्स्टिट्युएन्ट रहेछ, यहाँनिर सब्स्टिट्युएन्ट रहेछ, यहाँनिर के रहेछ? सब्स्टिट्युएन्ट रहेछ। ओके, ल, यसको नाम कसरी लेख्ने? पहिला नम्बरिङ गर्नु पर्यो होइन, पहिला नम्बरिङ गर्नु पर्यो। Select the longest carbon to carbon chain हामीले हेरिसक्यौँ, रिङमा रिङ रहेछ मेन चेन होइन, हेरिसक्यौँ। ओथ रुट हामीले पेन्टेन लेख्न सुरु गरिसक्यौँ। साइक्लिक स्ट्रक्चरमा छ, साइक्लोपेन्टेन नै लेख्ने हो भनेर हामीलाई थाहा भइसक्यो, तर सब्स्टिट्युएन्ट कति नम्बरमा लेख्ने भनेर थाहा भएन होइन। ल हेरौँ, यहाँबाट नम्बरिङ यहाँ मैले यहाँबाट गरेँ भने 1 ब्रोमो पहिला आउँछ मिथाइल भन्दा, 1 2 3 4 5, ब्रोमो पहिला आउँछ मिथाइल भन्दा। यसरी मैले सोचेँ भने यो के हुनेछ? गलत हुनेछ। ओके, के छ सब्स्टिट्युएन्ट? 1 नम्बरमा सब्स्टिट्युएन्ट छ, त्यसपछि 3 नम्बरमा सब्स्टिट्युएन्ट छ, 4 नम्बरमा के छ? सब्स्टिट्युएन्ट छ। यो कम्पाउन्डलाई मैले अब यसरी बनाएँ भने के होला? यो कम्पाउन्डलाई बनाउनु त त्यसरी नै बनाउँछु, तर नम्बरिङ मैले यसको नम्बरिङ मैले यस्तो गर्न चाहेँ भने के होला? यहाँनिर के छ? CH3 छ, यहाँनिर CH3 छ, यहाँनिर के छ? Br छ हैन। मैले यसको नम्बरिङ यसरी गर्न चाहेँ भने के होला? 1 2 3 4 हैन, अथवा यहाँबाट 1 2 3 4। ब्रोमिनलाई यता योबाट गरे पनि 4 नै आछ, योबाट गरे पनि 4 नै आछ हैन, 1 2 3 4 हैन। मैले यो कारणबाट गर्दैन, यो कारणबाट किन गर्ने? यो त सब्स्टिट्युएन्ट नै छैन हैन। सब्स्टिट्युएन्ट भएको कारणबाट नम्बरिङ गर्ने, यदि सब्स्टिट्युएन्ट छ भने सब्स्टिट्युएन्टलाई लोएस्ट नम्बर दिने, त्यसरी नम्बरिङ गर्ने। ल, यहाँबाट गर्ने बेला 1 2 3, यहाँबाट गर्ने बेला कति छ? 1, 2, 4। ल हेरौँ, ल यसको लोएस्ट सम रुल हेरौँ न, लोएस्ट सम रुल हेरौँ, 1 + 3 + 4 हेरौँ, 4 3 7 8। यसलाई हेरौँ, 1 + 2 + 4, 4 2 6 + 1 7। लोएस्ट सम रुल, यो नम्बरिङ सही भयो। के भयो? यो नम्बरिङ सही भयो हैन। अल्फाबेटिकल अर्डर अनुसार यो थियो। अल्फाबेटिकल अर्डर सुरुमा हेर्ने होइन, सुरुमा त के हो? लोएस्ट लोक्यान्ट रुल नै हो हैन। यदि लोएस्ट लोक्यान्ट रुल अथवा चाहिँ फर्स्ट पोइन्ट अफ डिफरेन्स पनि चाहिँ फेल खायो भने, खतम भयो भने बल्ल चाहिँ अल्फाबेटिकल अर्डर हेर्ने हो। यदि चाहिँ फर्स्ट पोइन्ट अफ डिफरेन्स पनि टाई भयो, लोएस्ट सम रुल पनि टाई भयो हैन, अनि लोएस्ट लोक्यान्ट रुल पनि टाई भयो भने बल्ल हेर्ने हो अल्फाबेटिकल अर्डर। एकदमै चाहिँ पछि मात्रै अल्फाबेटिकल अर्डर हेर्ने हो, नम्बरिङ गर्ने हो। ओके, ल यो अनुसार हामीले नाम लेखौँ। मैले यहाँबाट गरेको भए के हुन्थ्यो? 1 2, यहाँबाट 1 2 3 यसरी गर्ने त सक्दिनँ नि त मैले। 1 2, म पागल थोरै छु। 1 2 यहाँ सब्स्टिट्युएन्ट देख्दा बित्तिकै देख्दा देख्दै म यहाँ यो कारणमा थोरै आउँछु र, पागल त छैन म, छैन, I am not joker. Okay, 1 2 3 हैन, यताबाट गरे पनि 1 2 3 4 नै हुन्थ्यो, योबाट गरे पनि 1 2 3 4, 1 2 3। ब्रोमिन पहिला देख्न बित्तिकै 1 2 3 यसरी गर्नु पनि गर्न सक्दैन, किनभने 1 2 पोजिसनमा यदि 1 पोजिसनमा यसलाई दिएपछि 2 पोजिसनमा अर्को सब्स्टिट्युएन्ट छ भने म यसरी कसरी घुम्छु, कसरी घुम्छु म? घुम्दैन नि। ओके, सब्स्टिट्युएन्टलाई के दिने? लोएस्ट नम्बर दिने। ल ओके, 1 र 2 मा मिथाइल रहेछ, यसलाई हामी के लेख्छौँ? मिथाइल लेख्छौँ। 1 र 2 मा हामी यसलाई के लेख्छौँ? मिथाइल लेख्छौँ। यसलाई हामी के लेख्छौँ? ब्रोमो लेख्छौँ। ब्रोमो पहिला कि मिथाइल पहिला? ब्रोमो पहिला। नाम लेख्ने त अल्फाबेटिकल अर्डर नै हो, जसले जे भन्नुहोस्। 4 bromo 1, 2 dimethyl, 1, 2 dimethyl, पाँचवटा कार्बन साइक्लिक स्ट्रक्चरमा साइक्लो, पाँचवटा कार्बन पेन्टेन। ओके, यसको नाम यो भयो। ओके छ, ओके छ, ओके छ, बुझिरहेछ। ल अब हेरौँ अर्को हैन। अब हेरौँ यहाँ, ल म उठाइरहेको छु है यहाँ। यसको नाम के हो? यसको नाम के हो? 1 2 3 4 5 6। यो के हो? यो बेन्जिन थोरै हो र, यो बेन्जिन होइन नि, साइक्लोहेक्सेन। बेन्जिनको स्ट्रक्चरमा गोलो हुन्छ अथवा तिनवटा अल्टरनेट पोजिसनमा डबल बोन्ड हुन्छ हैन। यो साइक्लोहेक्सेन हो। साइक्लो के हो? हेक्सेन हो। छवटा कार्बन 1 2 3 4 5 6, छवटा कार्बन के छ? रिङ स्ट्रक्चरमा छ, साइक्लिक स्ट्रक्चरमा छ। वर्ड प्रयोग गर्छौँ साइक्लोहेक्सेन। कुनै पनि सब्स्टिट्युएन्ट छैन, त्यही भएर हामी सब्स्टिट्युएन्ट अगाडि लेखेन। त्यसो भए अब सब्स्टिट्युएन्ट भएको कुरा गरौँ नि त। साइक्लोहेक्सेन नै हो, तर यसमा के गरौँ? सब्स्टिट्युएन्ट राखौँ। के गरौँ? सब्स्टिट्युएन्ट राखौँ। ओके छ? ओके छ। ल ओके, ल यहाँनिर के छ? यसको नाम हो मिथाइल, यो सब्स्टिट्युएन्टको नाम हो मिथाइल, यो सब्स्टिट्युएन्टको नाम हो के? इथाइल। यसको बारेमा जान्नु छ भने आइयुपिएसी नोमेनक्लेचर को फर्स्ट भिडियो मेरै च्यानलमा है, मेरै भिडियो बेसिक रुल्स हैन। यस्तो छ भने इथाइल, यस्तो छ भने मिथाइल, यस्तो यस्तो हुन्छ। अल्केनबाट चाहिँ एउटा हाइड्रोजन रिमुभ भएर बनेको स्पेसिस के हो? अल्काइल हो हैन। अल्केनबाट एउटा हाइड्रोजन रिमुभ भएर बनेको स्ट्रक्चर के हो? अल्काइल हो, अल्काइल हो। यसरी जोडिएको हुन्छ हैन। मिथेनबाट निस्क्यो एउटा हाइड्रोजन भने मिथाइल बन्छ। इथेनबाट एउटा हाइड्रोजन निस्क्यो भने के बन्छ? इथाइल बन्छ, इथाइल बन्छ। जुन हाइड्रोजन निस्किया छ त्यो कार्बन, जुन कार्बनबाट निस्किया छ हाइड्रोजन, त्यो कार्बन चाहिँ अर्को कुनै कार्बनसँग जोडिएको हुन्छ, सब्स्टिट्युएन्टको रूपमा छ। CH2 CH3 CH3 CH2 CH3। Okay छ? ओके छ। यस्तो स्ट्रक्चर हामीसँग छ। ओके छ। ल 1 2 3 4 5 6, छवटा कार्बन नै छ, तर हामीलाई के छ? छवटा कार्बन छ, साइक्लोहेक्सेन नै हो, यस्तै नै हो स्ट्रक्चर साइक्लोहेक्सेन, छवटा कार्बन 1 2 3 4 5 6 साइक्लिक स्ट्रक्चरमा छ साइक्लोहेक्सेन। यसको नाम गरौँ। यसको नाम गर्नको लागि हामीलाई सब्स्टिट्युएन्ट कति नम्बरमा लेख्ने भनेर हामी दुविधा छ, त्यही भएर हामी के गर्छौँ? नम्बरिङ गर्छौँ। ल ओके, मैले अब क्लोरो यहाँ छ, यहाँ इथाइल छ, यहाँ मिथाइल छ, कहाँबाट नम्बरिङ गर्ने? 1 2, 1 पोजिसन, 2 पोजिसन, 3 4। ल मैले यसरी नम्बरिङ गरेँ भने 1 2 3 4, यसरी नम्बरिङ गरेँ भने के हुन्छ? 1मा मिथाइल, 2मा इथाइल, 4मा क्लोरो हैन। अनि मैले यसरी नम्बरिङ गरेँ भने के होला? यसरी नम्बरिङ गरेँ भने के होला? 1मा इथाइल, 2मा के छ? मिथाइल, त्यसपछि चाहिँ 1 2 3 4 5, 5मा क्लोरो छ। ओके, अघिको नम्बरिङ अनुसार 1 2 3 4 हुन्थ्यो हैन? ओके हैन? हो। ए म गोलो लगाउँछु है, अघिको नम्बरिङमा गोलो लगाउँछु म। 1 2 3 हैन? ओके हैन? हो। पछिको नम्बरिङ अनुसार 1 2 3 4 5, 1 2 3 4 5। के थियो? हामीले गोलोवाला नम्बरिङ गऱ्यो भने के हुन्छ? 1मा मिथाइल, 2मा इथाइल, के छ? 4मा क्लोरो। पछिवाला नम्बरिङ गऱ्यो भने के हुन्छ? पछिवाला नम्बरिङ गऱ्यो भने 1मा इथाइल, 2मा के छ? मिथाइल, त्यसपछि 1 2 3 4 5, 5मा के छ? क्लोरो छ। ल हेरौँ त, लोएस्ट सम हेरौँ त, 4 5 6 7, 7 हुन्छ। यसमा 5 6 7 8, लोएस्ट सम अनुसार के हुन्छ? यो त फेल भइसक्यो, यो के भयो? फेल भइसक्यो। त्यसो भए हाम्रो गोलोवाला नम्बरिङ नै के छ? सही छ। ओके छ? ओके छ, ओके छ। फेरि यहाँ इथाइल पहिला आउँछ, इथाइललाई नम्बरिङ पहिला गर्ने भन्यो भने के होला? गलत होला हैन? इथाइल पहिला आउँछ, इथाइल पहिला कति बेला आउँछ? अल्फाबेटिकल अर्डर हेऱ्यो भने मात्रै आउँछ क्या हैन? अल्फाबेटिकल अर्डर सुरुमा हेर्ने होइन, सुरुमा त सब्स्टिट्युएन्टले कति नम्बर पाओस् भनेर हेर्ने हो। सानो नम्बर सब्स्टिट्युएन्टले, जुनसुकै सब्स्टिट्युएन्टले पनि सानो नम्बर पाओस् हैन? 3 र 2 छ भने 2 नम्बर पाओस्, 4 र 7 छ भने 4 नम्बर पाओस्, 4 र 5 छ भने पनि 4 नम्बर पाओस् भनेर हेर्नुपर्छ। यसले त यसरी गर्ने बेला के थियो? यसरी गर्ने बेला यहाँ 5 नम्बर आइरहेको थियो हैन? यसरी गर्ने बेला 4 नम्बर आयो, त्यही भएर यसरी गर्नु पर्यो। ओके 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 छ। अब यसकै आधारमा हामी यसको नाम लेख्छौँ हैन? यसकै आधारमा हामी यसको नाम लेख्छौँ। यसको नाम के होला त? यसको नाम के होला? 1 र 1 पोजिसनमा मिथाइल, 2 पोजिसनमा इथाइल, 4 पोजिसनमा क्लोरो छ कि छैन? छ। हेरौँ त ल, अल्फाबेटिकल अर्डर अनुसार क्लोरो पनि पहिला आउँथ्यो इथाइल भन्दा हैन? तर त्यो हामी हेरेनौँ, त्यो हामी हेरेन हैन?
नम्बरिङ त्यसरी गर्ने, सब्स्टिट्युएन्टले लोएस्ट नम्बर पाओस्। यदि टाई भयो, नम्बरिङमा टाई भयो भने मात्रै अल्फाबेटिकल अर्डर हेर्ने है। ल, क्लोरो पहिला आउँछ, त्यसपछि इथाइल आउँछ, त्यसपछि बल्ल मिथाइल आउँछ। 4 chloro, 4मा chloro, 2 ethyl, 4मा chloro, 2 ethyl, 1 methyl, 1 methyl के छ? साइक्लिक स्ट्रक्चरमा छ, हेक्जेन छ, 4 छवटा कार्बन छ, साइक्लो हेक्जेन। ओके छ, ओके छ, ओके छ, साइक्लोहेक्जेन। यसरी चाहिँ हाम्रो नेमिङ हुने रहेछ, यसरी हाम्रो नेमिङ हुने रहेछ। ल ओके, ठिक छ। त्यसो भए यो कम्पाउन्डमा चाहिँ यसमा चाहिँ तिनवटा कार्बन छ, यो साइक्लोप्रोपेन हो। यो के हो? साइक्लोप्रोपेन हो। यो साइक्लोप्रोपेन हो। ओके, मैले यसो गराएँ। ल हेर त, तिनवटा कार्बन रिङमा छ अनि चाहिँ बाहिर ओपन चेनमा दुईवटा कार्बन छ। यसमध्येमा के गर्ने? यसलाई सब्स्टिट्युएन्ट मान्ने अथवा यसलाई सब्स्टिट्युएन्ट मान्ने? अर्को पनि स्ट्रक्चर बनाउँछु म, अर्को पनि स्ट्रक्चर बनाउँछु म, हैन? यसकै स्ट्रक्चर अर्को पनि बनाउँछु म। CH2 CH2 CH3, हैन, यस्तो बनाउँछु। अर्को पनि स्ट्रक्चर बनाऊँ। CH2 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 CH3। ल, यो तिनवटा स्ट्रक्चर छ, यो तिनवटा स्ट्रक्चर छ। अब यसको नाम कसरी लेख्ने? अब हामीलाई यहाँ कन्फ्युजन छ। मेन चेन भनेको त त्यो हो, ओथ रुट भनेको त त्यो हो जहाँ चाहिँ मोर नम्बर अफ कार्बन होस्। ओथ रुट त्यही हो नि, select the longest continuous carbon to carbon chain. IUPAC nomenclature जुनसुकै अर्ग्यानिक कम्पाउन्ड होस्, आइयुपिएसी नोमेनक्लेचरको फर्स्ट एन्ड फर्स्ट रुल नै के हो? Selection of longest carbon to carbon chain नै हो, हैन? तर यहाँनिर हामीलाई के छ? दुविधा अलिकति छ, दुविधा अलिकति छ, हैन? दुविधा अलिकति छ। यसमा छैन, त्यस दुईवटामा छ। यसमा दुईवटा कार्बन बाहिर छ, तिनवटा कार्बन चेनमा छ, रिङमा छ, हैन? यो रिङलाई सब्स्टिट्युएन्ट मान्ने कि यसलाई सब्स्टिट्युएन्ट मान्ने? एउटालाई हामी एउटालाई चेन मान्न बित्तिकै मेन चेन एउटालाई मान्यो भने, मेन चेन एउटालाई मान्यो भने अर्को चाहिँ के हुनेछ? अटोमेटिकली सब्स्टिट्युएन्ट हुनेछ नि त, हैन? यसलाई हामीले मेन चेन मान्यो भने, यो रिङलाई हामीले मेन चेन मान्यो भने यो के हुन्छ? सब्स्टिट्युएन्ट हुन्छ। जस्तो कि अघिको हामीले अघि यसरी गर्ने बेला चाहिँ यसलाई हामीले सब मेन चेन मानेर यसलाई हामी के गर्थ्यौँ? सब्स्टिट्युएन्ट मान्थ्यौँ। यो इथाइल हो, यो चाहिँ साइक्लोप्रोपेन हो, पेन्टेन हो, हैन? यसरी गरेका थियौँ, गरेका थियौँ, गरेका थियौँ, हैन? एउटालाई मेन चेन मान्दा बित्तिकै अर्को के भयो? अर्को एट्याच छ भने के भयो? अर्को छ भने मेन चेनमा भएको कुनै कार्बनसँग ब्रान्चेस छ भने त्यसलाई त हामीले सब्स्टिट्युएन्टको रूपमा बिहेभ गर्नुपर्छ, सब्स्टिट्युएन्टको रूपमा लेख्नुपर्छ। Methyl, ethyl, propyl, butyl, pentyl, hexyl, हैन? क्लोरो, फ्लोरो, ब्रोमो, हैन? ल हेर, यसलाई मेन चेन मान्यो भने यो सब्स्टिट्युएन्ट हुन्छ, यसलाई मेन चेन मान्यो भने यो सब्स्टिट्युएन्ट हुनेछ, हैन? ल हेरौँ, ल हेरौँ त। अब चाहिँ रिङ र यो रुल नै हो है, अब यो रुल हो। रिङ एन्ड चेन देखिन्छ भने ओपन चेन देखिन्छ, ring chain and open chain देखिन्छ भने, रिङ चेन अथवा ओपन चेन देखिन्छ भने, ओपन चेन देखिन्छ भने मेन चेन त्यसलाई मान्न पर्छ। एकदमै चाहिँ त्यसलाई मानेर चल्ने है। Yes, this is the rule. Ring र ओपन चेन सँगै देखिन्छ भने मेन चेन ओथ रुट त्यहाँबाट सेलेक्ट गर्ने, मेन चेन अथवा ओथ रुट ब्युट पेन्ट हेक्स के हुन्छ भनेर त्यहाँबाट सेलेक्ट गर्ने, त्यहाँबाट सेलेक्ट गर्ने जहाँ चाहिँ ओपन चेन र रिङ चेन मध्ये जहाँ फङ्सनल ग्रुप छ। यदि फङ्सनल ग्रुप पनि छैन भने के हेर्ने? डबल बोन्ड छ कि छैन, ट्रिपल बोन्ड छ कि छैन हेर्ने, डबल बोन्ड अथवा ट्रिपल बोन्ड हेर्ने, हैन? फङ्सनल ग्रुप भएको रिङ र ओपन चेन मध्ये त्यो चाहिँ मेन चेन हुनेछ, हैन? यदि फङ्सनल ग्रुप छ भने मेन चेन हुनेछ, फङ्सनल ग्रुप छैन भने डबल बोन्ड र ट्रिपल बोन्ड छ, अर्कोमा छैन भने डबल बोन्ड र ट्रिपल बोन्ड वाला मेन चेन हुनेछ। डबल बोन्ड र ट्रिपल बोन्ड पनि छैन भने मोर नम्बर अफ कार्बन जोसँग छ, मोर नम्बर अफ कार्बन जोसँग छ त्यो नै के हुने रहेछ? मेन चेन हुने रहेछ। This is the rule, हैन? यो कम्पाउन्डमा फङ्सनल ग्रुप पनि छैन, डबल बोन्ड र ट्रिपल बोन्ड पनि छैन। हामीले के हेर्नु पर्यो? मोर नम्बर अफ कार्बन हुनु पर्यो। यो चेनमा कति नम्बर अफ कार्बन छ? तिनवटा कार्बन छ। यो चेनमा कति नम्बर कार्बन छ? तिनवटा कार्बन छ। कति नम्बर कार्बन छ? तिनवटा कार्बन छ। त्यसो भए यो हाम्रो के भयो? मेन चेन हुने भयो। यो हाम्रो के हुने भयो? यो सब्स्टिट्युएन्ट हुने भयो। यसको नाम कसरी लेख्न सक्ने भयो त अब? 1 2 3 हैन, जहाँबाट नम्बरिङ गऱ्यो भने त्यही हुन्छ। 1मा इथाइल, 1मा इथाइल साइक्लो, हामीले ओथ रुट कहाँबाट ल्याउने? यो चेनबाट ल्याउने। यो चेनमा कतिवटा कार्बन छ? प्रोप, तिनवटा कार्बन छ, सिङ्गल बन्ड सबैमा साइक्लोप्रोपेन हुने भयो। यसलाई हामीले सब्स्टिट्युएन्ट बनाउनु पर्यो भने हामीले यसलाई के लेख्थ्यौँ होला? यसलाई हामी सब्स्टिट्युएन्ट बनाउनु पर्यो भने के लेख्ने होला? तिनवटा कार्बन छ, प्रोपाइल नै हो हैन, तिनवटा कार्बन छ भने प्रोपाइल। सब्स्टिट्युएन्टलाई अल्काइलको सब्स्टिट्युएन्ट वाइलमा वाइएलमा गएर इन हुन्छ, तिनवटा कार्बन छ, प्रोप वाइएल हैन, तर के छ? साइक्लिक स्ट्रक्चरमा छ, साइक्लोप्रोपाइल हुन्थ्यो। यो के हुन्थ्यो? साइक्लोप्रोपाइल हुन्थ्यो। के हुन्थ्यो? साइक्लोप्रोपाइल। यसलाई हामीले मेन चेन मानेको भए के हुन्थ्यो? इथेन हुन्थ्यो, इथेन हुन्थ्यो नि त, साइक्लो इथेन हुन्थ्यो र छोरे। यो मेन चेन त इथेन मात्रै हो नि त, ओपन चेनमा छ नि त हैन। साइक्लो ग्रुप त के आयो? सब्स्टिट्युएन्टको रूपमा आयो। अनि यो दुईवटा कार्बन मेन चेन मानेको भए के हुन्थ्यो? जुन कुरा हामी गलत हुन्थ्यो। तर साइक्लोप्रोपाइल हुन्छ भन्ने कुरा ठिक हो है। अघिको सब्स्टिट्युएन्टमा पछिल्लो यो यिनीहरूको कम्पाउन्डमा नेमिङ गर्ने बेला आउनेछ। यसको करेक्ट नेम के रहेछ? यो रहेछ। के हेर्ने? रिङ र ओपन चेन छ भने ओथ रुट सेलेक्सनको लागि त्यो रिङलाई हेर्ने अथवा त्यो ओपन चेनलाई हेर्ने जोसँग फङ्सनल ग्रुप भएको होस्, अथवा फङ्सनल ग्रुप छैन भने जोसँग डबल बोन्ड अथवा ट्रिपल बोन्ड हेर्ने भएको हुने होस्। अल्किनको नेमिङ गर्ने बेला हामी गर्छौँ, साइक्लिक अल्किनको गर्ने बेला। त्यसपछि चाहिँ दुइटै छैन, फङ्सनल ग्रुप पनि छैन, डबल बोन्ड ट्रिपल बोन्ड पनि देखिँदैन भने मोर नम्बर अफ कार्बन जोसँग छ त्यो नै के हुन्छ? मेन चेन हुन्छ। त्यहीँबाट ओथ रुट हामीले उठाउनुपर्छ, ओथ रुट सिलेक्ट गर्नुपर्छ हैन। हामीले यहाँ ओथ रुट यहाँबाट उठायौँ, चेनमा तिनवटा कार्बन छ, ओपन चेनमा के छ? दुईवटा मात्रै कार्बन छ, रिङ चेनमा तिनवटा कार्बन छ। त्यही भएर हामी प्रोप कहाँबाट उठायो? यहाँबाट उठायो। यो प्रोप के छ? साइक्लिक स्टेजमा छ, साइक्लो प्रोपेन। अब यसमा के होला त? यसमा त तिनवटा कार्बन बाहिर छ, तिनवटा कार्बन चेनमा छ। यस्तो अवस्थामा रिङ अर चेन यदि चाहिँ ओपन चेन, रिङ र ओपन चेन टाई भयो भने रिङको प्रायोरिटी के हुन्छ? ओपन चेनको भन्दा के हुन्छ? बढी हुन्छ। ठिक छ, एकदम एक्सेप्सन केस, सबै कुरा एहतियात गरेको छु मैले भिडियोमा है। रिङ र ओपन चेन छ भने बराबर नम्बर अफ कार्बन छ, फङ्सनल ग्रुप पनि छैन दुइटैमा, यसमा पनि फङ्सनल ग्रुप देखिँदैन, डबल बन्ड ट्रिपल बन्ड पनि दुइटैमा देखिँदैन हैन, त्यो छ। अनि कार्बनलाई कार्बनको नम्बर हेर्ने बेला पनि रिङमा पनि तिनवटा कार्बन र ओपन चेनमा पनि तिनवटा कार्बन देखिन्छ। कार्बन नम्बर के भयो? बराबर भयो, फङ्सनल ग्रुप पनि छैन, डबल बन्ड ट्रिपल बन्ड पनि छैन। यस्तो अवस्थामा रिङको प्रायोरिटी के हुन्छ? ओपन चेनको भन्दा बढी हुन्छ हैन। यसलाई हामी के गर्छौँ? यसलाई हामी सब्स्टिट्युएन्टको रूपमा मान्छौँ। यसलाई हामी के मान्छौँ? ओथ रुट, यो त्योबाट हामी सिलेक्ट गर्छौँ। ल, यसको नाम के हुने भयो त? अब यसको नाम के हुने भयो? 1 2 3 हैन, 1 2 3, 1 पोजिसनमा लेख्नु हुन्छ। 1मा के छ? 1मा के छ? तिनवटा कार्बन छ, प्रोपेनबाट एउटा हाइड्रोजन रिमुभ भएको छ, CH3 CH2 CH3 हैन, यो एउटा हाइड्रोजन रिमुभ भएको छ प्रोपेनबाट, के बन्छ? प्रोपाइल, 1 प्रोपाइल, 1 प्रोपाइल, त्यसपछि साइक्लो प्रोपेन। ओके छ, ओके छ। ल, यसमा के छ? यसमा के छ हेरौँ, यसमा के छ? एउटा देखिन्छ यहाँनिर, यहाँनिर देखिन्छ कार्बन नम्बर, फङ्सनल ग्रुप छैन। यो चेन देख्न, चेन अलि लामो देख्न बित्तिकै सोच्ने कि ओथ रुट कहाँबाट सिलेक्ट गर्ने। चेन एकदमै सानो देखिन्छ भने केही फरक परेन हैन, तिनवटा भन्दा सानो चेन देखिन्छ भने, ओपन चेन देखिन्छ भने केही फरक परेन, केही फरक परेन। तर तिनवटा भन्दा बढी कार्बन चाहिँ देखिन्छ यदि चाहिँ साइक्लिक स्ट्रक्चरमा भने, साइक्लिक स्ट्रक्चरसँग एट्याच भएको तिनवटा कार्बनभन्दा बढी कार्बन देखिन्छ भने, तिन वा तिनभन्दा बढी देखिन्छ भने सोच्नु पर्यो कि मैले चाहिँ चेन कहाँबाट उठाउने, ओथ रुट कहाँबाट उठाउने। ओथ रुट हामीले कहाँबाट उठाउनु पर्यो? मोर नम्बर अफ कार्बन यहाँबाट। ओथ रुट यो भयो, यो के हुने भयो? सब्स्टिट्युएन्ट हुने भयो। यो सब्स्टिट्युएन्टको के हुने भयो अरे? यो सब्स्टिट्युएन्ट साइक्लो प्रोपाइल हुने भयो हैन। साइक्लिक स्ट्रक्चरमा छ, तिनवटा कार्बन छ, 1 2 3 प्रोपाइल हैन, हो कि होइन? अघिको जस्तो यो प्रोपाइल, ए तर साइक्लिक स्ट्रक्चरमा छ, त्यही भएर साइक्लो प्रोपाइल। अनि के छ? ओथ रुट हामी 1 2 3 4 के भयो? साइक्लो प्रोपाइल ब्युटेन। यसको नाम यसरी हुने भयो। ओके छ, ओके छ, मजा आइरहेछ, जुत्ता आइरहेको छैन, मजा आइरहेछ, जुत्ता आइरहेको छैन, जुत्ता महँगो छ, त्यही भएर जुत्ता हान्नु आयो भने मजा चाहिँ आइरहेछ। ओके ल, हामी।
ओके, ल यो कम्पाउन्डको नेमिङ गरौँ। यो कम्पाउन्डको नाम लेखौँ। यसमा चाहिँ के छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट छ है, कम्प्लेक्स सब्स्टिट्युएन्ट छ। यसमा के छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट छ। ल अब यहाँनिर चारवटा कार्बन छ। मैले जस्तो बनाए पनि यसलाई चाहिँ अलिकति राम्रो बनाऊँ। यसलाई अलिकति राम्रो बनायो भने के हुन्छ? राम्रो भनेको फेरि यति मात्रै हो है, धेरै राम्रो मबाट हुन सक्दैन। ल कार्बन नम्बर कहाँ छ त्यही मात्रै थाहा हुनु पर्यो। ल हेर त यो रिङमा कतिवटा कार्बन छ? 1 2 3 4। बाहिर त यो ओपन चेनमा त एउटा मात्रै छ, त्यही भएर हामी यो रिङ र यो रिङ मध्ये कुन रिङ चाहिँ ओथ रुट सेलेक्ट गर्ने, कुन रिङबाट ओथ रुट सेलेक्ट गर्ने, यही मात्रै हाम्रो मुख्य कुरा हो। ल हेरौँ त यो रिङमा कतिवटा कार्बन छ? 1। यो रिङमा छ्या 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 ओपन चेनमा एउटा मात्रै कार्बन देखिन्छ, त्योसँग हाम्रो सरोकार हुने भएन। यो रिङ र यो रिङ छ, यो रिङ छ, यो रिङ छ, हैन? यो रिङ र यो रिङ मध्ये कुन चाहिँ मेन चेन बन्ने छ त्यही मात्रै हाम्रो मुख्य मुद्दा हो, मुख्य केस हो। ल यसमा 1 2 3 4 5, पाँचवटा कार्बन छ है, पाँचवटा कार्बन छ। यसमा कतिवटा? 1 2 3 4। त्यसो भए यसले जित्यो, हैन? यसले जित्यो, मेन चेन यो भयो, मेन चेन के भयो? यो भयो। यसले हार्यो, यो सबैले हार्यो, यो के भयो? सब्स्टिट्युएन्ट भयो। यो मेन चेनसँग जोडिएको कार्बन त यो हो नि, यो सँगैको सब्स्टिट्युएन्ट हो, यो सँगैको सब्स्टिट्युएन्ट के हो? यो सबै यो सब्स्टिट्युएन्ट हो। अब सब्स्टिट्युएन्टको नाम लेख्नु पर्यो, यसको अजिब टाइपको सब्स्टिट्युएन्ट छ, हैन? त्यसपछि मेन चेनको नाम लेख्नु पर्यो। साइक्लिक स्ट्रक्चरमा छ, पाँचवटा कार्बन छ, साइक्लोपेन्टेन नै हुने हो, तर यहाँ सब्स्टिट्युएन्ट के छ? सब्स्टिट्युएन्ट यहाँनिर छ, हैन? ल यो कम्प्लेक्स सब्स्टिट्युएन्ट हो, हैन? यो कार्बनसँग जोडिएको कार्बनसँग अर्को पनि कार्बन जोडिएको छ, हैन? यो कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। त्यसको लागि हामी के गर्छौँ? यसलाई हामी 1 नम्बर दिन्छौँ है, 1 नम्बर दिन्छौँ है, 1 नम्बर दिन्छौँ। अर्को यहाँ सब्स्टिट्युएन्ट छ, अर्को पनि सब्स्टिट्युएन्ट छ नि, भित्रै भित्र अर्को सब्स्टिट्युएन्ट छ नि, हैन? त्यो मिथाइल ग्रुप हो, यो के हो? मिथाइल ग्रुप नै हो। योसँग जोडिएको एउटा कार्बन छ, मिथाइल ग्रुप नै हो, तर के छ यहाँ अर्को यो मिथाइल ग्रुपसँग अर्को जोडिएको छ, छ कि छैन? छ, हैन? छ। ल हेरौँ त त्यसो भए। ल 1 नम्बरसँग के जोडिएको छ? यो के रहेछ? यो चारवटा कार्बन रहेछ, रिङमा रहेछ, साइक्लोब्युटाइल रहेछ। त्यो के रहेछ? साइक्लोब्युटाइल रहेछ। त्यसो भए हामी के लेख्छौँ त? साइक्लोब्युटाइल। 1मा के छ? साइक्लोब्युटाइल। 1मा के छ? साइक्लोब्युटाइल। यो आफू के हो? मिथाइल। यो आफू के हो? मिथाइल। 1 साइक्लोब्युटाइल मिथाइल, हैन? बाहिर हामी कम्प्लेक्स सब्स्टिट्युएन्ट लेख्ने बेला यसरी पनि लेख्छौँ हामी, यसरी पनि त लेख्छौँ नि, हैन? 1 साइक्लोब्युटाइल मिथाइल। 1 नम्बरकै कार्बनमा सब्स्टिट्युएन्ट हो कि होइन? त्यही भएर हामी 1 अगाडि पनि लेख्न सक्छौँ है। 1लाई हामी नलेख्न पनि सक्छौँ। 1 साइक्लोब्युटाइल मिथाइल 1 नम्बर पोजिसन छ भने 1 नम्बर पोजिसन मेन्सन नगरे पनि हुन्छ, पुग्छ, हैन? गरे पनि पुग्छ। ल हेरौँ मेन चेनमा के छ? तिनवटा पाँचवटा कार्बन छ मेन चेनमा र साइक्लिक स्ट्रक्चरमा छ। हामीले उठाउँछौँ साइक्लो, पाँचवटा कार्बन रिङमा छ, पेन्टेन, साइक्लोपेन्टेन हुने हो। यसको correct name this 1 cyclobutyl methyl cyclopentane. Okay छ, ओके छ। यो साइक्लोब्युटाइल कहाँबाट आयो? यो सब्स्टिट्युएन्टबाट आयो। यो साइक्लोपेन्टेन कहाँबाट आयो? यो मेन चेनबाट आयो। ओके छ। ल अर्को एउटा कम्पाउन्डको नाम हेरौँ। अर्को एउटा कम्पाउन्डको नाम हामीले यहाँनिर हेरौँ। ल ल ओके छ, ओके छ। ल अब यसको नाम के होला त? यसको नाम के होला? ल हेरौँ, ओथ रुट हामी सेलेक्ट गरौँ, त्यसपछि चाहिँ के सेलेक्ट गर्ने, त्यसपछि सब्स्टिट्युएन्ट के हुन्छ त्यसको नाम लेख्ने। ल ओथ रुटको लागि हामी मेन चेन हेर्ने, रिङ र चेन देखिन्छ हैन, यहाँ पनि रिङ देखिन्छ, यहाँ पनि रिङ हैन। ल रिङ र यो चेनलाई हेरौँ पहिला, यो रिङ अलिक ठुलो देखिन्छ, त्यही भएर ओथ रुट यहाँबाट हुन सक्छ। 1 2 3 4 5, 1 2 3 4 5, पाँचवटा कार्बन छ यसमा। यो रिङमा तिनवटा मात्र कार्बन छ, 1 2 3, तिनवटा मात्र कार्बन छ। यो र योमा यसमा जी यसले जितिहाल्यो। यो यसमा हेरौँ 1 2 3, तिनवटा कार्बन मात्रै छ, त्यही भएर यसले जितिहाल्यो। ओके छ, ओके छ। ल अब हेरौँ त यहाँ, अब हेरौँ त यो के देखिन्छ, यो के देखिन्छ, यो चाहिँ के देखिन्छ त भन्दाखेरि कम्प्लेक्स सब्स्टिट्युएन्ट देखिन्छ। के देखिन्छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट देखिन्छ। यो कार्बनसँग जोडिएको कम्प्लेक्स सब्स्टिट्युएन्ट। कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङमा हामीले योभन्दा अगाडिको भिडियोमा के कुरा गरेका छौँ भने जुन कार्बन ओथरुटमा जोडिएको, ओथरुट भएको कार्बनसँग जोडिएको हुन्छ, मेन चेनमा भएको कार्बनसँग जोडिएको हुन्छ, त्यसलाई 1 नम्बर दिने र त्यसको लागि आइयुपिएसी रुल फलो गर्ने, हैन। यो चेनमा जोडिएको कार्बन त यो हो, हैन, यो चेनमा जोडिएको कार्बन यो हो र यसको लागि के गर्ने? अब आइयुपिएसी रुल फलो गर्ने, 1 2 3, हैन। त्यसो भए 2 नम्बरमा के रहेछ? साइक्लोप्रोपाइल रहेछ, हैन। 2 नम्बरमा के रहेछ? साइक्लोप्रोपाइल रहेछ। आफू के रहेछ? प्रोपाइल रहेछ, हैन। 2 नम्बरमा साइक्लोप्रोपाइल, आफू के? प्रोपाइल। ओके, ल यसको यो यसमा के छ? अब यसको नम्बरिङ गर्ने बेला त 1 2 3 4 5, जता पनि नम्बरिङ गर्ने बेला नि त्यही हुन्छ, 1 पोजिसनमै हो, हैन। एउटा मात्रै सब्स्टिट्युसन छ भने त्यो जुन पोजिसनमा पनि हुनसक्छ, यसमा भए पनि, यसमा भए पनि, यसमा भए पनि, यसमा पनि इक्विभ्यालेन्ट स्ट्रक्चर हुनेछ। ल हेरौँ त, ल ओके, 2 नम्बरमा के छ? 2 नम्बरमा साइक्लोप्रोपाइल, साइक्लोप्रोपाइल आफू के हो? आफू के हो? प्रोपाइल मात्रै हो। आफू के हो? प्रोपाइल मात्रै हो, हैन। यसको आइयुपिएसी रुल फलो गर्ने बेला 1 2 3 यहाँसम्म गयो नि त, प्रोपाइल रहेछ नि त, हैन। यो प्रोपाइल ग्रुपको 2 नम्बरको कार्बनसँग के रहेछ? साइक्लोप्रोपाइल रहेछ। त्यही भएर हामी 2 साइक्लोप्रोपाइल, यसलाई हामी के लेख्छौँ? यसरी लेख्छौँ 2 साइक्लोप्रोपाइल। अब हेरौँ 1 2 3 4 5, पाँचवटा कार्बन त साइक्लिक स्ट्रक्चर छ, साइक्लो, पाँचवटा carbon in ring pentane, cyclopentane, हैन। 2 साइक्लोप्रोपाइल, प्रोपाइल साइक्लोपेन्टेन, यसको करेक्ट नेम। यसरी हामी अगाडि 1 पनि लेख्न सक्छौँ, हैन। 1 मा के छ? 1 2 साइक्लोप्रोपाइल, प्रोपाइल साइक्लोपेन्टेन, यसको नाम यसरी हुन्छ। कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ कसरी गर्ने? कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको कम्पाउन्डको नेमिङ कसरी गर्ने, हैन? आइयुपिएसी नोमेनक्लेचर को थर्ड भिडियो है, गएर हेर्ने त्यहाँ। ल ठिक छ, यसको नाम यसरी हो। अब हामी के गरौँ त भन्दाखेरि साइक्लिक अल्किनको नेमिङ गरौँ। के गरौँ? के गरौँ? साइक्लिक अल्किनको नेमिङ गरौँ। ल साइक्लिक अल्किन, साइक्लिक अल्किनको नेमिङ कसरी गर्ने? ल साइक्लिक अल्किन, जस्तो कि साइक्लिक अल्किन भनेपछि हामीले थाहा भइहाल्यो, साइक्लिक स्ट्रक्चरमा होला र कुनै कार्बन टु कार्बन बन्ड एउटा मात्रै भए पनि डबल बन्ड होला। यसको नाम के छ? प्रोप छ, डबल बन्ड छ, इएनई, साइक्लिक स्ट्रक्चरमा छ साइक्लोप्रोपिन, त्यो त त्यही हो, हैन। साइक्लो भन्ने युज नै साइक्लिक कम्पाउन्ड हो, साइक्लो यो वर्ड युज गर्छौँ हामी, हैन। 1 डिग्री प्रिफिक्स साइक्लो वर्ड, साइक्लोको पछाडि ओथरुट राख्छौँ, ओथरुटको पछाडि सफिक्स राख्छौँ। डबल बन्ड छ, डबल बन्ड भएको carbon to carbon primary suffix के हुन्छ? इएनई हुन्छ, हैन। त्रिपल बन्ड छ भने वाइएनई हुन्छ, हैन। यो त्रिपल बन्ड भएको साइक्लिक स्ट्रक्चरमा आउँदैन, फेरि त्रिपल भएको साइक्लिक स्ट्रक्चरमा थोरै आउँछ, आउँदैन, टेट्राको भ्यालेन्सी फेल हुन्छ फेरि, हैन। ल साइक्लोप्रोपिन हुने भयो, यसको नाम के हुने भयो? साइक्लोप्रोपिन हुने भयो। ओके ओके, ल ल यस्तो स्ट्रक्चर देखियो भने के हुन्छ? यहाँनिर डबल बोन्ड, यहाँनिर डबल बोन्ड भयो भने के होला? Cyclo 1 2 3 4 5 pent 1 ENE अथवा इएनई मात्रै, इएनई मात्रै अथवा चाहिँ साइक्लोपेन्ट 1 इएनई, हैन, यस्तो हुन्छ। 1 2 1 पोजिसन लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, एउटा मात्रै डबल बन्ड छ भने यो पोजिसनमा यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, जता भए पनि हुन्छ। तर यो स्ट्रक्चरमा यही स्ट्रक्चर है, ठुलो र सानो मात्रै हुनेछ, अरू स्ट्रक्चर सेम हो है, ठुलो र सानो मात्रै। यो ठुलो छ, यो सानो छ, यो अजिबको देखिन्छ, यो ठिकै देखिन्छ, त्यति मात्रै फरक हो। त्यहाँ बेन्डिङमा हेर्ने, बेन्डिङ भएको इनमा हेर्ने, होइन, बेन्डिङ इनमा हेर्ने कार्बन छ कि छैन, अनलाइन रोटेसन। मैले यहाँनिर लेखेँ, यहाँनिर लेखेँ। यस्तो अवस्था छ भने, यस्तो अवस्था छ भने, यस्तो अवस्था छ भने अब डबल बन्डलाई पनि के गर्नुपर्ने हुन्छ? नम्बरिङ गर्नुपर्ने हुन्छ, नम्बरिङ गर्नुपर्ने हुन्छ है। ल मैले अब नम्बरिङ गर्छु 1 2 3 4 5, हैन, अथवा यसरी नम्बरिङ गर्छु 1 2 3। ल हेरौँ, ल हेरौँ 1 2 3, हैन, अथवा यसरी 1 2 3 यसरी नम्बरिङ गर्छु। नम्बरिङ यसरी गर्ने है। नम्बरिङ कसरी गर्ने? यसरी गर्ने।
यदि यो डबल बन्ड भएको कार्बनलाई 1 नम्बर दिएछ भने यता जाने होइन, डबल बन्ड भएको कार्बनकै अर्को एडजेसेन्ट कार्बनलाई 2 नम्बर दिने। यहाँनिर ठ्याक्कै मिल्यो, यहाँनिर थप ठ्याक्कै मिल्यो, यहाँनिर के मिल्यो? ठ्याक्कै मिल्यो, होइन? यसको 1 पोजिसन, यसको 3 पोजिसन, यसमा पनि 1 पोजिसन 3 पोजिसन, यहाँनिर ठ्याक्कै मिल्यो। तर यस्तो भइदिएको भए के हुन्थ्यो त? यस्तो भइदिएको भए के हुन्थ्यो? मैले यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ, होइन? अथवा यहाँनिर डबल बन्ड, यहाँनिर डबल बन्ड हो। म यहाँ गएँ, 1 2 3 4 गएँ। ल हेरौँ त, यहाँनिर 1 नम्बरमा डबल बन्ड भएको कार्बनलाई 1 नम्बर दिएँ, होइन? 1 नम्बर भएको कार्बनलाई 1 नम्बर दिएँ, यो डबल बन्ड भएको कार्बनलाई 1 नम्बर दिएँ, अनि त्यसपछि यहाँ गएँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ। अब यहाँ हेरौँ, मैले यहाँनिर चाहिँ 1 नम्बर यसलाई दिएँ, 2 नम्बर यसलाई, 3 नम्बर यसलाई, होइन? 1 र 2 पोजिसनमा के छ? 1 र 2 पोजिसनमा के छ? डबल बन्ड छ। 1 पोजिसनमा पनि डबल बन्ड, 2 पोजिसनमा पनि डबल बन्ड, होइन? यहाँनिर के छ? 1 पोजिसनमा डबल बन्ड, 1 पोजिसनमा डबल बन्ड, त्यसपछि 4 पोजिसनमा आएर डबल बन्ड, होइन? यो नम्बरिङ के हुन्छ? यहाँ सही हुन्छ, यहाँ सही हुन्छ, होइन? डबल बन्डको प्रायोरिटी हेर्ने त्यहाँ, होइन? लोएस्ट लोक्यान्ट रुल सब्स्टिट्युएन्टमा मात्रै लागु हुँदैन, डबल बोन्ड र ट्रिपल बोन्डमा पनि लागु हुन्छ, ठिक छ? ताकि सब्स्टिट्युएन्टको भन्दा डबल बोन्ड र ट्रिपल बोन्डको के हुन्छ? प्रायोरिटी धेरै हुन्छ। नम्बरिङ गर्ने बेला प्रायोरिटी के हो? नम्बरिङ गर्ने प्रायोरिटी, नम्बरिङको लागि फङ्सनल ग्रुप यदि नजिक परेको छ भने फङ्सनल ग्रुपबाट हेर्ने, त्यसपछि डबल बन्ड र ट्रिपल बन्डलाई हेर्ने, डबल बन्ड अथवा ट्रिपल बन्डलाई हेर्ने, त्यसपछि बल्ल सब्स्टिट्युएन्टलाई हेर्ने। यहाँनिर चाहिँ डबल बन्ड र ट्रिपल बन्ड छैन, डबल बन्ड मात्रै छ, सब्स्टिट्युएन्ट पनि छैन, सब्स्टिट्युएन्ट पनि छैन, डबल बन्डलाई हेर्ने। ओके, डबल बन्डलाई हेर्ने, होइन? यहाँबाट नम्बरिङ गर्नलाई 1 2 3 4, यताबाट गर्नलाई 1 2 3 4, होइन? यो नम्बरिङ सही हुन्छ। नाम कसरी लेख्ने अब हामी यहाँ हेर्छौँ, हो। के गर्ने? यसको रुल के हुन्छ भने त्यो रुल म यहाँ सम्झाउन खोजिरहेको थिएँ, इक्जाम्पल अर्कै भयो है। ल, यो रुल चाहिँ यो मैले सम्झाउन खोजेको कुरा यहाँ आउँछ है, यहाँ आउँछ। अब हामी कम्पाउन्डको नेमिङ गर्छौँ, त्यसमा आउँछ। ल, रुल चाहिँ के हुन्छ भने डबल बन्डेड कार्बनलाई के गर्ने? डबल बन्डेड कार्बनलाई 1, 2 पोजिसन दिने। 1, 2 पोजिसन केलाई दिने? डबल बन्डेड कार्बनलाई दिने है। 1, 2 पोजिसन केलाई दिने? डबल बन्डेड कार्बनलाई दिने। ओके, ल यो कम्पाउन्डहरू छ। डबल बन्डेड कार्बनलाई के दिने? 1, 2 पोजिसन दिने, हामीले यो भनिसक्यौँ। अनि यो कम्पाउन्डहरू छ, यो कम्पाउन्ड 1 2 3 4 चारवटा कम्पाउन्ड छ, यसको हामी नाम लेखौँ। ओके, ल सुरुमा यसको, ल यहाँ के छ? 1, मैले 1 यसलाई दिएँ भने 2 यसलाई दिनै पर्यो, होइन? 1 यसलाई दिएर यता भाग्न भएन, होइन? 1 यो कार्बनलाई दिएछ भने डबल बन्डेड कार्बन योसँग एडजेसेन्ट कार्बन त यो हो, त्यही भएर योलाई 1 दिएछ भने यहाँ 2 दिनु पर्यो, त्यो कुराकानी है। 1 यसलाई दिएछ भने 2 यसलाई दियो, 1 यसलाई दिएर यतातिर भाग्यो भने त्यो के भयो? रुल फेल भयो। ओके छ? ओके, ल यही अनुसार हामी नाम लेख्छौँ 1 2 3 4। ओके ओके, ल यसको नाम के रहेछ? यसको नाम के रहेछ? साइक्लिक स्ट्रक्चरमा चारवटा कार्बन रहेछ, त्यही भएर हामी साइक्लो ओड प्रयोग गर्छौँ, साइक्लो ओथरुट हामी प्रयोग गर्छौँ। ब्युट चारवटा कार्बन छ, रिङमा छ, त्यही भएर साइक्लो ब्युट भयो। चारवटा कार्बन छ, ओथरुट ब्युट, साइक्लिक स्ट्रक्चरमा छ साइक्लो। यो प्रिफिक्सबाट आयो, यो ओथरुटबाट आयो, कहाँबाट आयो त्यो मतलब छैन, होइन? नाम के हो त्यो मतलब भयो। अनि त्यसो के छ? 1 नम्बर कार्बनमा इएनई छ, के छ? साइक्लो ब्युट इएनई, होइन? 1 नम्बर कार्बन छ, यो एउटा मात्रै डबल बन्ड भएको कारणले जता लगाए पनि 1मै आउँछ, त्यही भएर 1 नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ। साइक्लोब्युट 1 इएनई। ओके छ? ओके, यसको नाम यो भयो, इएनई भन्ने हाम्रो सफिक्सबाट आयो। ल यसमा चाहिँ के छ हाम्रो? ल यसमा हामी एउटा प्रिफिक्स पनि देखिन्छ, यसमा एउटा प्रिफिक्स देखिन्छ अनि एउटा डबल बन्ड देखिन्छ। मैले अघि भने डबल बन्ड र प्रिफिक्स, डबल बन्ड र सब्स्टिट्युएन्ट देखिन्छ भने, डबल बन्ड र सब्स्टिट्युएन्ट देखिन्छ भने डबल बन्डको अथवा ट्रिपल बन्डको प्रायोरिटी के हुन्छ? धेरै हुन्छ। प्रायोरिटी अर्डर नम्बरिङ गर्ने बेला फङ्सनल ग्रुप, त्यसपछि डबल बन्ड, डबल बोन्ड अथवा ट्रिपल बोन्ड, डबल बोन्ड अथवा ट्रिपल बोन्ड, त्यसपछि बल्ल सब्स्टिट्युएन्ट। सब्स्टिट्युएन्ट एकदमै लास्टमा है, सब्स्टिट्युएन्ट एकदमै लास्टमा हुन्छ। ओके छ? ओके, ल यसको नाम त्यसो भए नम्बरिङ कहाँबाट गर्नु पर्यो? यहाँबाट गर्न भएन हैन, सब्स्टिट्युएन्टलाई फर्स्ट नम्बर दिने गरी नम्बरिङ गर्न भएन। डबल बोन्ड अथवा ट्रिपल बोन्ड छ भने त्यसलाई फर्स्ट नम्बर दिने गरी नम्बरिङ गर्नु पर्यो। This is the rule. Okay, ल अब म यसो गर्छु, 1 नम्बर यसलाई दिन्छु, त्यसपछि 1 नम्बरमा डबल बोन्ड आइहाल्यो, अब सब्स्टिट्युएन्टलाई 2 नम्बर दिन्छु हैन। यताबाट गयो भने 2 नम्बर 3 नम्बर सब्स्टिट्युएन्टले पाउँथ्यो, यताबाट गयो भने 2 नम्बर, जुन कि के हुन्छ? गलत हुन्छ। That is the rule. यसलाई पनि सम्झिनु पर्यो, यो एकदमै मुख्य कुरो यो हो है। साइक्लिक अल्किनको नेमिङ गर्ने बेला मुख्य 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 कुरो यो हो, ठिक छ। साइक्लिक अल्किनको नेमिङ गर्ने बेला मुख्य कुरो यो हो। डबल बन्डेड कार्बनलाई 1, 2 पोजिसन अथवा 2, 3 पोजिसन हैन। यदि फर्स्ट नम्बर यसलाई दिएको छ भने सेकेन्ड नम्बर यसलाई दिनै पर्यो, चाहे यो जतिसुकै पोजिसनमा आओस्, 1 2 3 यसरी मात्रै गर्नु पर्यो। अथवा यसलाई फर्स्ट नम्बर, यसलाई 2 नम्बर, यसलाई थर्ड नम्बर दिए पनि हुन्छ। यताबाट गरे पनि त्यही हुन्थ्यो, यताबाट गरे पनि त्यही हुन्थ्यो हैन। यसलाई 1 दियो, सब्स्टिट्युएन्टलाई 2 नम्बर दिने बहानामा यता गयो भने मिस्टेक। 1 2 3 1, 2 पोजिसन केलाई दिनु पर्यो? यसलाई दिनु पर्यो। अथवा 4 नम्बर यसलाई लेखेको छ भने कुनै कारणमा 4 नम्बर यसलाई लेखेको छ भने 5 नम्बर यसलाई दिनु, 4 नम्बर यसलाई लेखेर 5 नम्बर यसलाई जान भएन कि, त्यही हो 1, 2 पोजिसन भनेको। ओके छ? ओके, ल अब यसको नेमिङ गरौँ। यसको नेमिङ के हुन्छ त? 3 नम्बरमा ब्रोमो रहेछ, 3 नम्बरमा के रहेछ? ब्रोमो रहेछ। यसलाई त पहिला लेख्नै पर्यो, सब्स्टिट्युएन्टलाई पहिला लेखिन्छ, आइयुपिएसी रुल नै त्यही हो, सब्स्टिट्युएन्टलाई पहिला लेखिन्छ। जसरी नम्बरिङ जहाँबाट जे भयो भने सब्स्टिट्युएन्ट भनेको नजिक लेखिन्छ, नाम लेख्ने बेला नजिक लेखिन्छ, नम्बरिङ गर्ने बेला मात्रै चाहिँ दायाँ बायाँ हो, सब्स्टिट्युएन्टको नाम लेख्ने बेला अगाडि लेखिन्छ। 3मा के छ? ब्रोमो छ, त्यसपछि 3 ब्रोमो साइक्लिक स्ट्रक्चरमा छ साइक्लो, त्यसपछि 3वटा कार्बन छ प्रोप, 1 नम्बरमा के छ? डबल बन्ड छ, 1 एन हैन, यसको करेक्ट नेमिङ। अथवा 3 ब्रोमो साइक्लोप्रोपिन लेखेको भए पनि त्यो हुने थियो, ठिक छ नि, 1 एन। ल यसको नाम लेखौँ, यसको नाम लेखौँ। ल यसको नाम अजीबको नाम हुन सक्छ, अजीबको हुँदैन, यो झुक्किने टाइपको हुन सक्छ। ल मैले के गरेँ, सब्स्टिट्युएन्टलाई यहाँबाट नम्बरिङ गर्दैन, यहाँबाट नम्बरिङ किन गर्ने र हैन, यहाँबाट नम्बरिङ गर्छु र मैले गर्दैन, यहाँबाट नम्बरिङ गर्छु गर्दैन। ल मैले यहाँबाट नम्बरिङ गरेँ 1 2, त्यो मिस्टेक भइहाल्यो हैन। डबल वन देख्दा देख्दै सब्स्टिट्युएन्ट अर्को सब्स्टिट्युएन्टबाट नम्बरिङ गर्न भएन। त्यसो भए मैले कि त यहाँबाट नम्बरिङ गर्नु पर्यो कि त यहाँबाट नम्बरिङ गर्नु पर्यो। डबल बोन्डलाई प्रायोरिटी दिनु पर्यो नि त्यहाँ। डबल बोन्ड भएको कार्बन कि त यो हो कि त यो, यो दुईवटा कार्बनको बिचमा डबल बोन्ड छ, त्यही भएर डबल बोन्ड भएको कार्बन कि त यो कि त यो। ओके, ल मैले यसरी नम्बरिङ गरेँ यसलाई, मैले यसरी नम्बरिङ गरेँ भने के होला? ल दस्तर कहाँ गयो? टाढाको सफरमा दस्तर देखियो है। ल ओके, ल रुल त त्यही नै हो, डबल बन्डेड कार्बनलाई के गर्ने? फर्स्ट सेकेन्ड पोजिसन दिने हैन। ल यसको नम्बरिङ गर्ने बेला मैले कि त यहाँ नम्बर योमा गर्नु पर्यो कि त योमा गर्नु पर्यो। यसमा गऱ्यो भने के होला? 1 2 3 हैन, 1 मा यो, 2 मा यो, 3 मा यो, ठिक छ। अब मैले यो स्ट्रक्चर बनाएँ भने फेरि यो स्ट्रक्चर यही स्ट्रक्चर बनाएर नम्बरिङ अर्को गरेँ भने के होला? सिएल सिएल डबल बन्यो हैन। यो स्ट्रक्चर सेम छ, नम्बरिङ मैले मात्रै बदल्न खोजेको छु बुझाउनको लागि है। ल मैले यसलाई नम्बरिङ गरेँ भने 1 2 3 हैन, 1 पोजिसनमा डबल बोन्ड, त्यसपछि चाहिँ 1 पोजिसनमा डबल बोन्ड, त्यसपछि 4 पोजिसनमा के क्लोरो हैन, 1 पोजिसनमा डबल बोन्ड, त्यसपछि 2 पोजिसन र 3 पोजिसनमा क्लोरो। ल हेरौँ, यहाँ हेरौँ त, ल हेरौँ, 1 पोजिसनमा डबल बोन्ड छ हैन, यसमा 1 पोजिसनमा डबल बोन्ड छ, 2 मा क्लोरो छ, 2 मा के छ? क्लोरो छ, त्यसपछि 3 मा क्लोरो छ। 1 मा डबल बोन्ड, 2 मा क्लोरो, 3 मा पनि क्लोरो। यसमा हेर्ने, 1 मा डबल बोन्ड, त्यसपछि 1 मा क्लोरो, त्यसपछि 4 मा क्लोरो। ल हेरौँ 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 हेरौँ, 1 मा डबल बोन्ड, 1 मा क्लोरो, 4 मा क्लोरो। यसमा 1 मा डबल बोन्ड, 2 मा क्लोरो, 3 मा क्लोरो।
यो डबल बन्ड टूमा छैन है, अहिले वानमै छ नि, होइन? फर्स्ट पोजिसनलाई मात्रै हामी मेन्सन गर्छौँ डबल बन्ड ट्रिपल बन्डको लागि, होइन? ल, वानमा डबल बन्ड, टूमा क्लोरो, थ्रीमा क्लोरो। ल, यसमा हेरौँ त, लोएस्ट सम रुल हेरौँ त, लोएस्ट सम रुल हेरौँ। 4 1 5 6 कति छ? 1 प्लस 1 प्लस 4 कति छ? 6 छ। यसमा 1 प्लस 2 प्लस 3 कति छ? 6। लोएस्ट सम रुल अनुसार यो भएन। ल हेर, लोएस्ट सम रुल टाई भयो भन्नुको मतलब त्यही हो। लोएस्ट सम रुल यसबाट नम्बरिङ गर्यो, 6 आयो, यसबाट नम्बरिङ गर्यो, लोएस्ट सम 6 आयो, होइन? लोएस्ट सम त यसमा पनि 6, यसमा पनि 6। त्यसो भए मैले यसरी नम्बरिङ गरौँ कि यसरी नम्बरिङ गरौँ, यसरी नम्बरिङ गरौँ कि यसरी नम्बरिङ गरौँ? हो, लोएस्ट सम रुलले त भन्न सकेन, होइन? लोएस्ट सम रुल यदि फेल भएको अवस्थामा हामीले के गर्छौँ? फर्स्ट पोइन्ट अफ डिफरेन्स हेर्छौँ। के हेर्छौँ? First point of difference, first point of difference हेर्छौँ। के हेर्छौँ? फर्स्ट पोइन्ट अफ डिफरेन्स हेर्छौँ। ओके छ। लोएस्ट समले काम नगरेको ठाउँमा हामी के हेर्छौँ? फर्स्ट पोइन्ट अफ डिफरेन्स हेर्छौँ। It is a very very dangerous rule है, भेरी भेरी। ल, फर्स्ट पोइन्ट अफ डिफरेन्स यो लोएस्ट सम रुलले काम गरेन। फर्स्ट पोइन्ट अफ डिफरेन्स हेरौँ त। फर्स्ट पोइन्ट अफ डिफरेन्स कसरी हेर्ने? यो नम्बरिङमा 1 कमा 2 कमा 3मा थियो, यो नम्बरिङ गर्ने बेला 1 कमा 1 कमा 4मा भयो है। ल हेरौँ, 1 छ 1 छ, कम्पेयर हुने भएन। सेम सेममा कम्पेयर कहाँ हुन्छ? डिफरेन्स छ भने कम्पेयर हुन्छ। 2 छ 1 छ, यसले जितिहाल्यो, यसले जितिहाल्यो। त्यही भएर यो नम्बरिङ ठिक, यो नम्बरिङ के गलत। ओके छ, ओके छ। ल हेरौँ त, त्यसो भए यो नम्बरिङ त गलत भयो। यो 1 2 3मा थियो, यो नम्बरिङ अनुसार 1 2 3मा छ, यो नम्बरिङ 1 1 4मा छ। 1 1 ठिक छ, 2 र 1 मध्ये कुन सानो छ त्यही अनुसार 2 र 1 मध्ये 1 सानो छ, यो नम्बरिङ ठिक छ। 1 कमा 1 कमा 4 यो नम्बरिङ के हुन्छ? ठिक हुन्छ। नाम पनि हामीले अब के लेख्छौँ? यसरी लेख्छौँ, ठिक छ। अब कसरी लेख्ने त? 1 र 4 पोजिसनमा 1 कमा 4 डाइक्लोरो होइन र, सब्स्टिट्युएन्टको नाम त अगाडि लेख्नु पर्यो नि, सब्स्टिट्युएन्ट क्लोरो, सब्स्टिट्युएन्ट 4मा क्लोरो। 1 र 4मा के छ? दुईवटा क्लोरो छ, त्यही भएर डाई लेख्यो, डाइक्लोरो। चारवटा कार्बन छ, साइक्लिक स्ट्रक्चरमा छ, साइक्लो सिवाइसिएलओ साइक्लो, त्यसपछि ब्युट 1मा इएन होइन, 1मा इएन होइन। ए, यसको नाम यस्तो भयो। अब यसको नाम हेरौँ, ल यसको नाम हेरौँ त, अब यसको नाम हेरौँ। बुझ्यो नि कुराकानी? लोएस्ट सम फेल भएको अवस्थामा फर्स्ट पोइन्ट अफ डिफरेन्सले काम गर्छ। First point of difference, first point of डिफरेन्सले के गर्छ? काम गर्छ। ल यहाँनिर हेरौँ त, अब यहाँनिर हेरौँ, यसको पनि म पोसिबिलिटी दुईवटा हेर्छु। अब यहाँबाट त नम्बरिङ गर्दैन, म पागल छैन। डबल बन्ड देख्दा देख्दै डबल बन्ड नभएको कार्बनबाट नम्बरिङ गर्दैन सब्स्टिट्युएन्ट देखे पनि, किनभने डबल बन्ड र ट्रिपल बन्डको प्रायोरिटी के हुने रहेछ? धेरै हुने रहेछ, यहाँनिर लेखेको थिएँ। ओके ठिक छ, यहाँबाट त नम्बरिङ गर्दैन, कि त योबाट गर्छु कि त योबाट गर्छु। यदि चाहिँ योबाट गऱ्यो भने के होला? 1 2 3 4 5 होइन, 1मा यो, 2मा यो, 3मा यो, 4मा यो, 5मा यो, ठिक छ। अर्को स्ट्रक्चर बनाउँछु नम्बरिङको लागि, नम्बरिङको लागि अर्को स्ट्रक्चर बनाउँछु म। यहाँ ब्रोमिन छ, यहाँ के छ? क्लोरिन छ, यहाँनिर के छ? क्लोरिन छ, यहाँनिर डबल बन्ड छ होइन। मैले यसरी नम्बरिङ गरेको थिएँ, अब म यसरी गर्छु, कि त यहाँबाट कि त यहाँबाट। मैले भनिसकेँ, यहाँबाट नम्बरिङ गरिसकेँ, म यहाँबाट गर्छु। 1 2 3 4 5 होइन। ल हेरौँ त, यहाँनिर हेरौँ त, यसलाई कम्पेयर गरौँ त, यो नम्बरिङ र यो नम्बरिङमा कम्पेयर गरौँ, लोएस्ट सम कहाँबाट आउँछ हेरौँ। 1मा, त्यसपछि 2मा, त्यसपछि केमा? 5मा होइन। 1मा, त्यसपछि 2मा, त्यसपछि 5मा, ठिक छ। यहाँबाट गरौँ, 1मा, त्यसपछि 2मा, त्यसपछि केमा? 3मा, ठिक छ। 3 4 5 6 होइन। यहाँनिर हेरौँ, 1मा डबल बन्ड अथवा 1मा क्लोरिन पनि छ, के छ? 1मा क्लोरिन पनि छ, 2मा के छ? क्लोरिन पनि छ, 2मा के छ? क्लोरिन पनि छ। 1मा डबल बन्ड हेरौँ, एकचोटि हेरौँ, 1मा डबल बन्ड, ठिक छ, 1मा क्लोरो, 1मा डबल बन्ड, 1मा क्लोरो, त्यसपछि 2मा क्लोरो, त्यसपछि 3मा ब्रोमो। यसमा हेरौँ, यसमा हेरौँ है, यसमा हेरौँ, 1मा के छ? डबल बन्ड छ, त्यसपछि 1मा के छ? क्लोरो छ, त्यसपछि 2मा के छ? क्लोरो छ। त्यसपछि 5मा के छ? 5मा के छ? ब्रोमो छ। ठिक छ। 1मा डबल बन्ड छ, 1मा डबल बन्ड छ, त्यसपछि 1मै क्लोरो छ, 1मा डबल बन्ड, 1मा क्लोरो, 2मा क्लोरो, त्यसपछि 5मा क्लोरो। यहाँ हेरौँ, 1मा डबल बन्ड, त्यसपछि 1मै क्लोरो हैन, त्यसपछि 2मा क्लोरो, त्यसपछि 3मा ब्रोमो। ल यसको लोएस्ट सम हेरौँ त, 1 + 1 + 2 + 5, 5 7 8 9 हैन, 5 7 8 9। ल यसमा हेरौँ, 3 5 6 7, यहाँनिर 7, ठिक छ नि। यहाँ हेरौँ त, डबल बन्डलाई यहाँ 1 नम्बर छ, सब्स्टिट्युएन्ट 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा। यहाँ डबल बन्डलाई 1 नम्बर नै छ, सब्स्टिट्युएन्ट 1 नम्बरमा, 2 नम्बरमा, 5 नम्बरमा। लोएस्ट सम हेऱ्यो भने यहाँ 9 आइरहेछ, यहाँ 7 आइरहेछ, यसले जित्यो लोएस्ट समबाट पनि। अनि अर्को कुरो चाहिँ फर्स्ट पोइन्ट अफ डिफरेन्सबाट पनि हेरौँ, डबल बन्ड 1 नम्बरमा, सब्स्टिट्युएन्ट यसमा 1मा, 2मा, त्यसपछि 3मा हैन। अनि अर्कोमा डबल बन्ड केमा? डबल बन्ड 1 नम्बरमै डबल बन्ड छ, 1 नम्बरमै डबल बन्ड छ, त्यसपछि सब्स्टिट्युएन्ट के छ? सब्स्टिट्युएन्ट के छ? 1मा छ, 2मा छ, त्यसपछि 5मा छ। ल हेरौँ, फर्स्ट पोइन्ट अफ डिफरेन्सबाट हेरौँ, 1 1 ठिक छ, ओके, यसमा कम्पेयर भएन। 2 र 2 पनि ठिक छ, यसमा कम्पेयर भएन। 3 र 5मा हेरौँ, 3ले जित्यो, सानो छ जित्यो, सानोले जित्छ यहाँ फेरि फर्स्ट पोइन्ट अफ डिफरेन्स हैन। त्यो भएर हाम्रो नम्बरिङ के छ? यो ठिक छ। नम्बरिङ के छ? यो ठिक छ। ओके, 1 2 3 हैन। अब नाम के लेख्ने त यसको? 3मा ब्रोमो के छ? 3मा ब्रोमो, त्यसपछि 2मा क्लोरो, अल्फाबेटिकल अर्डर अनुसार जानु पर्यो नाम लेख्ने बेला। त्यसपछि साइक्लो पेन्टेन हैन, 5वटा कार्बन छ, रिङमा छ, पेन्टेन होइन, पेन्ट इन हुनु पर्यो हैन, पेन्ट 1 EN 1 EN है, यसरी यसको नाम हुन्छ। ओके छ, ओके। ल अब त्यसो भए अर्को एउटा कम्पाउन्डको हामी नाम लेख्छौँ, अर्को एउटा कम्पाउन्डको नाम लेख्छौँ यहाँनिर। ल ओके, सिएल, यहाँनिर बिआर। यो कम्पाउन्डको हामीले के गर्छौँ? नाम लेख्छौँ। यो कम्पाउन्डको नेमिङ गर्ने बेला पनि के हुन्छ, हामी कन्फ्युजन हुन सक्छ। मैले यहाँबाट नम्बरिङ गर्दैन, कि त यहाँबाट गर्छु कि त यहाँबाट गर्छु, ठिक छ नि। यहाँबाट नम्बरिङ गर्दैन हैन, यहाँबाट डबल बन्ड देख्दा देख्दै सब्स्टिट्युएन्ट भएकोबाट नम्बरिङ गर्दैन हैन, डबल बन्ड देख्दा। ल मैले यहाँबाट नम्बरिङ गरेँ 1 2 3 4 5 6 हैन। त्यसपछि अर्को एउटा लेख्न चाहेँ मैले नम्बरिङको स्टाइल, के को स्टाइल? नम्बरिङको स्टाइल। ओके, मैले यहाँबाट नम्बरिङ गरेँ, यहाँबाट गरेँ 1 2 3 4 5 6। ल हेरौँ, ल हेरौँ त, ल हेरौँ त, यसमा हेरौँ डबल बन्ड कहाँनिर छ? डबल बन्ड 1मा छ, डबल बन्ड कहाँनिर छ? 1मा छ। त्यसपछि सब्स्टिट्युएन्टलाई हेरौँ, सब्स्टिट्युएन्टलाई हेरौँ, सब्स्टिट्युएन्ट कहाँ छ? 2मा छ, 3मा छ, 2मा छ, 3मा छ। ओके, यसमा हेरौँ डबल बन्ड कहाँ छ? डबल बन्ड 1मा छ, 1मै छ नि डबल बन्ड, 1मै पर्ने गरी हामी गरेका छौँ, डबल बन्ड 1मा, डबल बन्ड 1मा। त्यसपछि सब्स्टिट्युएन्ट हेरौँ, सब्स्टिट्युएन्ट के छ? 1मा सब्स्टिट्युएन्ट छ, त्यसपछि 6मा सब्स्टिट्युएन्ट छ, 1मा 6मा, 1मा डबल बन्ड, सब्स्टिट्युएन्ट के छ? 1मा 6मा। ल हेरौँ त, अब यहाँनिर चाहिँ सब्स्टिट्युएन्टको सम गर्ने भने 3 5 3 2 5 हैन, 1 त ठिक छ। यसमा के छ? 7 छ, 6 र 1 7 छ। लोएस्ट सम रुल कहाँबाट आयो? यहाँनिर आयो। लोएस्ट सम रुल यहाँ आयो, लोएस्ट सम रुल यहाँ आयो। त्यसो भए यो ठिक, गलत। यहाँ हेरौँ ल, लोएस्ट सम रुल भन्दा पनि खतरनाक रुल मैले भनिसकेँ, first point of difference. Lowest sum rule जहाँनिर फेल हुन्छ त्यहाँनिरबाट फर्स्ट पोइन्ट अफ डिफरेन्स सुरु हुन्छ हैन। यदि फर्स्ट पोइन्ट अफ डिफरेन्सबाट कम्पाउन्डको नामाकरण हुन सुरु भइरहेको छ भने लोएस्ट सम रुल हेर्नु पनि पर्दैन, ठिक छ। यहाँनिर यही केस छ। ल हेरौँ त, यहाँनिर 1मा डबल बन्ड छ, 1मा डबल बन्ड छ, ठिक छ। यो दुईवटा बिच कम्पेयर हुने भएन। यहाँनिर के छ? सब्स्टिट्युएन्ट 2मा छ, यहाँनिर सब्स्टिट्युएन्ट 1मा छ। लोएस्ट सम रुल जति पनि आओस्, लोएस्ट सम जतिसुकै आओस्, ठुलो आओस् कि सानो आओस्, फर्स्ट पोइन्ट अफ डिफरेन्स यदि देखिन्छ भने त्यो नम्बरिङ सही हुन्छ।
ल हेरौँ, यहाँनिर टूमा सब्स्टिट्युएन्ट छ, यहाँनिर वानमा सब्स्टिट्युएन्ट छ। यो यसले के गर्छ? जित्छ। ठिक छ, कुराकानी बुझेको छ? लोएस्ट सम रुल भन्दा पनि हायर लेभलको रुल के छ? हायर लेभलको रुल के छ? फर्स्ट पोइन्ट अफ डिफरेन्स छ। ओके छ? ओके। ल, के छ अब यसको नाम अनुसार हामी योबाट नामाकरण गर्दैनौँ। लोएस्ट सम रुल 5 आयो, यसमा 7 आयो, बस जेसुकै होस्, फर्स्ट पोइन्ट अफ डिफरेन्स यहाँ 2, यहाँ 1, 1ले जित्यो, सानो भयो, जित्यो। ल, यसको अनुसार हामी त्यही लेख्छौँ। 6मा के छ? ब्रोमो छ। अल्फाबेटिकल अर्डर अनुसार ब्रोमो पहिला आउँछ क्लोरो भन्दा। 1मा के छ? क्लोरो छ। त्यसपछि 1 2 3 4 5 6, 1 2 3 4 5 6, छवटा कार्बन, साइक्लिक स्ट्रक्चर साइक्लो, छवटा कार्बन हेक्स, डबल वन वानमा इएनई, साइक्लोहेक्जिन। ओके छ? यसको नाम के हुन्छ? यो हुन्छ। ओके छ? ओके। ल, अब एउटा कम्पाउन्डको मैले नाम लेखेँ भने त्यसपछि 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 ल डबल बन्ड छ, हैन? ल, अब मैले यहाँबाट नम्बरिङ पनि गर्दिनँ, यताबाट पनि नम्बरिङ गर्दैन। म कि त यहाँबाट गर्छु कि त यहाँबाट गर्छु, किनभने डबल बन्ड देखिसकेको छु, म चलाक छु, के छु? चलाक छु। कि त यहाँबाट गर्छु कि त यहाँ। मैले यहाँबाट गरेँ भने 1 2 3 4, हैन? वानमा डबल बोन्ड, डबल बोन्ड वानमा, त्यसपछि सब्स्टिट्युसन कहाँ? थ्रीमा, त्यसपछि अर्को फोरमा, अर्को पनि फोरमा, थ्रीमा मिथाइल, फोरमा पनि मिथाइल, फोरमा मिथाइल, हैन? मैले यसको नामाकरण यसरी गरेँ, यहाँ CH3 छ, यहाँ डबल बोन्ड छ, यहाँ CH3, यहाँ CH3। मैले यसको नामाकरण यसरी गरेँ, वानमा, टूमा, थ्रीमा, फोरमा, हैन? ल, यसमा के छ? वानमा डबल बोन्ड छ, त्यसपछि केमा डबल बोन्ड छ? थ्रीमा डबल बोन्ड, त्यसपछि थ्रीमै डबल बोन्ड, त्यसपछि फोरमा डबल बोन्ड। ठिक छ? ल हेरौँ त, वान र वानको कम्पेयर हुने भएन, फर्स्ट पोइन्ट अफ डिफरेन्स हेर्ने। फर्स्ट पोइन्ट अफ डिफरेन्सले काम गरेन भने बल्ल लोएस्ट सम रुलमा जाने है। के ओके छ? ओके छ है। त्यसपछि लोएस्ट लोक्यान्ट रुल हेर्ने, त्यसपछि अल्फाबेटिकल अर्डर हेर्ने है। 1 1, त्यसपछि थ्रीमा छ, थ्रीमा छ, कम्पेयर हुने भएन। फोरमा छ, थ्रीमा छ, यहीँनिर थ्रीले जितिहाल्यो। यसो भए यो नम्बरिङ सही छ। ल हेरौँ त, वानमा डबल वान, टूमा, त्यसपछि थ्रीमा, थ्रीमा, यसमा वानमा डबल वान, थ्रीमा, त्यसपछि फोरमा, फोरमा, है त। लोएस्ट सम रुल पनि यो नै आउँछ, लोएस्ट सम नै यसमा पनि यसमै आउँछ, लोएस्ट सम यसमा बढी आउँछ, हैन? 4 4 8, 9 10 11, यसमा 4 6 10, यसमा 11 आइरहेछ, यसमा 10 आइरहेछ। लोएस्ट समले पनि यही भन्छ, फर्स्ट पोइन्ट अफ डिफरेन्सले पनि यही भन्छ। लोएस्ट सम हेर्नुभन्दा पहिला फर्स्ट पोइन्ट अफ डिफरेन्स हेर्ने, अघिको इक्जाम्पलमा हामीले थाहा भइसक्यो। ल, यसको नाम के हुने रहेछ? मिथाइल रहेछ, थ्रीमा मिथाइल, थ्रीमा मिथाइल, फोरमा मिथाइल, के हुने भयो? ट्राइमिथाइल, तिनवटा छ भने ट्राइमिथाइल। त्यसपछि चारवटा कार्बन ब्युट, साइक्लिक स्ट्रक्चर साइक्लोब्युट, त्यसपछि वानमा इएनई। ठिक छ, यस्तो हुने रहेछ। ल, अब मैले एउटा कुरा गर्छु। ल, अब मैले हेर्छु यहाँनिर डबल बन्ड छ, यहाँनिर छ। अब मैले यसलाई चेन मान्छु अथवा यसलाई चेन मान्छु है, यसलाई चेन मान्ने, यसलाई चेन मान्ने। अब हामीले रिङ र रिङ अर ओपन चेन छ भने कसलाई मान्ने भनेका छौँ त? त्यसलाई मान्ने जोसँग फङ्सनल ग्रुप होस्। फङ्सनल ग्रुप छैन भने हेर्ने के? डबल बन्ड अथवा ट्रिपल बन्ड हेर्ने। त्यसपछि डबल बन्ड ट्रिपल बन्ड पनि छैन भने केलाई हेर्ने? केलाई हेर्ने? सब्स्टिट्युएन्टलाई हेर्ने, मोर नम्बर अफ कार्बनलाई हेर्ने है, मोर नम्बर अफ कार्बन हेर्ने। ल, फङ्सनल ग्रुप यसमा पनि छैन, यसमा पनि छैन, डबल बन्ड यसमा छ, बास यो ओपन चेनले जित्यो। ओपन चेनबाट हामीले के उठाउने? ओ रुटलाई उठाउने। ठिक छ, यो के बन्यो? यो के बन्यो? सब्स्टिट्युएन्ट बन्यो। 1 नम्बर कार्बन, ल हेरौँ त, 1 नम्बर कार्बनमा यो छ। ल हेरौँ, 1 2 3। अब यसको त नम्बरिङ गर्नु पर्यो नि त। 1 डबल बन्डलाई 1 2 3 हैन, यताबाट गऱ्यो भने 1 2, 2 नम्बरमा डबल बन्ड आउँछ, यताबाट गऱ्यो भने 1 2 3, 1मै सब्स्टिट्युएन्ट पनि आयो, त्यो पनि ठिक भयो। 1मा के छ? यसलाई हामीले के भनेका छौँ? ब्युटाइल। 1 2 3 4, चारवटा कार्बन छ भने ब्युटाइल भनेका छौँ, तर साइक्लिक स्ट्रक्चरमा छ साइक्लोब्युटाइल। सब्स्टिट्युएन्ट के भयो? साइक्लोब्युटाइल हुने भयो हैन। त्यसपछि प्रोप।
वानमा इएनई प्रोपिन हैन, साइक्लोब्युटाइल 1 इएनई, प्रोप 1 इएनई। ठिक छ, ओके छ, ओके छ। ल आजलाई हामी यति गर्छौँ। ठिक छ, ठिक छ। अब हामी अर्को भिडियोमा फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्डको नेमिङ गर्नेछौँ। ओके, भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, यो भिडियोहरू पनि इम्पोर्टेन्ट छ। अर्को भिडियोमा हामी फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्डको नेमिङ स्टार्ट गर्नेछौँ।